नमस्कार। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ को यो क्रममा यति बेला हामी देशको जनमतको यो नवीन श्रृङ्खलाका साथमा संवाद लिएर उपस्थित भएका छौँ। निर्वाचन नजिकै छ, अब 4 दिन मात्रै बाँकी छ र नेपाली जनताले फागुन 21 गते आगामी दिनको आफ्नो भाग्य र भविष्यको फैसला गर्दैछन्। विभिन्न राजनीतिक दलहरू मैदानमा छन्, उम्मेद्वारहरू घर घरमा छन्, मतदाताहरूसँग मत मागिरहेका छन् र विगतका गतिविधि र घटनाक्रमहरूलाई आधार मानेर र आफ्ना अनुभवहरूलाई आधार मानेर मतदाताहरूले पनि प्रश्न उठाइरहेका छन्। उम्मेद्वारहरूले सकेसम्म जवाफ दिएर उनीहरूलाई आफूतर्फ आकर्षित गर्ने प्रयत्न गरिरहेको अवस्था छ। अहिलेको पछिल्लो अवस्थासम्म हेर्दा के देखिन्छ भने देशमा पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलहरू बीचको जबरजस्त प्रतिस्पर्धा देखिन्छ। त्यसो त कतिपय जानकार विज्ञ र मर्मज्ञहरूले पुराना र नयाँको लडाईँले देशलाई कहीँ पनि पुर्याउँदैन, नयाँ पुराना सबैतिर राम्रा मान्छेहरू छन् र खराबहरू पनि छन्। आम मतदाताले राम्रा उम्मेद्वारहरूलाई छनौट गरेर चुन्नुपर्छ र संसदलाई विचार, एजेन्डा र देश र जनताका मुद्दाहरूको छलफल गर्ने नीति निर्माण गर्ने एउटा थलोका रूपमा स्थापित गर्नुपर्छ पनि भनिरहेका छन्। तर यी दुईवटै पाटोहरू अहिलेको अवस्थामा देखिन्छ। त अहिलेको अवस्थासम्म आइपुग्दाखेरि मतदाताहरूको मनोविज्ञान कस्तो देखिन्छ, मतदाताहरूको रुझान कतापट्टि देखिन्छ, के होला फागुन 21 गते र आगामी दिनमा कसले कस्तो पोजिसन हासिल गर्ने हो र संसद कस्तो हुनेछ र आगामी 5 वर्षको कार्यकाल कसरी अगाडि बढ्नेछ, सर्वत्र अहिले चासो यही छ। हामी यी विषय लगायत यससँग जोडिएका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आजको यो कुराकानी गर्छौँ। विशेष गरेर हामी जनमतमै केन्द्रित रहन्छौँ र यति बेला हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सुशील शर्मा सापकोटा र विश्लेषकका रूपमा गणेश कुमार मण्डल। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार। नमस्कार।
अहिले कसरी हेर्नु भएको छ यो चुनाव, कतिको लागिरहेछ यहाँहरूलाई चाहिँ? अब अलिकति अध्ययन अनुसन्धान, घटनाक्रमहरू अनि दलहरूले गरिरहेका गतिविधि, उम्मेद्वारहरूले मत मागिरहेको परिस्थिति अनि मतदाताहरूले घर घरबाटै प्रश्न उठाइरहेको अवस्था, यो पनि यहाँहरूले निहालिरहनु भएको छ होला। यस समग्र स्थिति हेर्दाखेरि कस्तो अनुभूत गरिरहनु भएको छ? म सुशीलजीबाट यो कुराकानीको सुरुवात गरेँ।
अहिलेको चुनाव भनेको तपाईँको सामान्य 5 वर्षमा हुने आवधिक निर्वाचनभन्दा अलिक फरक किसिमको चुनाव हो। हेर्नुहोस्, यसले देशको भविष्य, लोकतन्त्र, गणतन्त्र र देशको सार्वभौम अस्तित्व समेतलाई यो चुनाव निर्धारण गर्छ भन्ने मैले आकलन गरेको छु। र मैले निवेदन के गर्न चाहेँ भने आम नागरिक, आम जनतामा हामी अहिले चुनावलाई हेर्दै गर्दाखेरि मैले विश्लेषण मेरो रूपमा हेर्दाखेरि मैले एउटा के अनुभूति गरेको छु भने अहिले जनताले रूपान्तरण र परिवर्तनमा व्यापक मत प्रहार गर्न खोजिरहेका छन्, विचार व्यक्त गर्न खोजिरहेका छन्। त्यसो हुँदाखेरि हामीले के एउटा कुरा आकलन गर्नु पर्यो भने सामान्यतया 5 वर्षमा हुने आवधिक निर्वाचनमा चुनावमा उठ्ने उम्मेदवार आउने, देशको एउटा खाका लिएर आउने भन्ने परिस्थितिभन्दा अहिले चाहिँ के भयो भन्दाखेरि विशेष परिस्थितिको कारणले गर्दा भदौ 23 र 24 गतेको घटनापछिको रूपान्तरण हुँदै देश आज चुनावमा आइपुगेको छ। र अहिले जनताले एउटा के मर्म के महसुस गरे भने फेरि पनि यो देशले भदौ 23 र 24 को पीडा भोग्नु नपरोस्, त्यस कारणले हामीले कहाँ कसरी मतदान गर्दा उपयुक्त हुन्छ भन्ने स्पष्ट जनतामा एउटा चेतना भएको मैले महसुस गरेको छु। त्यस कारणले अहिले भनेको मैले व्यक्तिगत रूपमा हेर्दाखेरि दलप्रति त कुनै पनि नागरिकको वितृष्णा भएको देखिँदैन, तर दलभित्र भएका केही व्यक्तिहरू, केही पात्रहरू जसले गर्दाखेरि देश पटक पटक
यो दलहरूप्रतिको वितृष्णा होइन, तर भाष्य त फेरि दलहरू, विशेष गरेर पुराना दलहरूप्रतिको वितृष्णा, उनीहरूमाथिको असन्तुष्टि भनेर निर्माण गरिएको छ।
दलहरूप्रतिको वितृष्णा होइन, यस्तो हुन्छ। दलहरूप्रति एउटा उदाहरणको रूपमा मैले लिएँ, दलहरूप्रतिको वितृष्णा हुन्थ्यो भने नेपाली काङ्ग्रेस रूपान्तरण भएर आयो मान्यौँ हामीले। रूपान्तरण भएपछि नेपाली काङ्ग्रेस रूपान्तरण हुनुभन्दा अगाडि हिजो शेरबहादुर देउबा अध्यक्ष हुँदाखेरि र अहिले गगन थापा अध्यक्ष हुँदाखेरि त नेपाली काङ्ग्रेसको क्रेज नै फरक परेर आयो नि त। यदि दलभित्रको हुन्थ्यो भने नेपाली काङ्ग्रेसको क्रेज चाहिँ यथावत कायम रहन्थ्यो। र एमालेलाई हेर्ने दृष्टिकोण हिजो केपी ओली हिजो पनि अध्यक्ष हुनुहुन्थ्यो, आज पनि अध्यक्ष हुनुभयो। 23 र 24 को घटनाले उहाँलाई दलमा केही पनि प्रभाव पारेन भन्दाखेरि त्यहाँ चाहिँ के हेरियो भन्दाखेरि नेतृत्व कस्तो व्यक्तिमा रहिरहेको छ, भन्ने कुरा आयो। अब अहिले रासपाको कुरा गरौँ। रासपाले गर्दाखेरि रासपामा चाहिँ बालेन शाहलाई समावेश गरियो, नयाँ अरू व्यक्तिहरू समावेश भएर आए। त्यसो गर्दाखेरि यसले के देख्यो भने रासपामा पनि रासपालाई होइन, त्यहाँभित्र भएका पात्रहरू, रासपा त हिजो पनि रासपै थियो, अहिले रासपाभित्र भएका पात्रहरूलाई हेर्ने दृष्टिकोण र उहाँहरूभित्रको परिस्थिति। त्यसरी राप्रपामा कति रूपान्तरण भयो राप्रपा, त्यसलाई पनि जनताले आकलन गर्यो। त्यसो हुँदाखेरि मैले गर्न खोजेको के हो भने दल चाहिँ तिनै दल नै रहे, ती दललाई कुनै पनि राजनीतिक दललाई चाहिँ जनतालाई वितृष्णा गरेनन्, बहिष्कार गरेनन्, अङ्गीकार गरिरहेका छन्। किनभने प्रत्येक नागरिक जनता हुन्, प्रत्येक जनता मतदाता हुन्। त्यसो हुँदाखेरि प्रत्येक जनताले आफ्नो आफ्नो दललाई अँगालेर हिँडिरहेका छन्। तर आम नागरिक मतदाताले चाहिँ के हेरे भन्दाखेरि रूपान्तरण कति भयो त्यो दल भन्ने कुरामा हेरे र दल वितृष्णा रूपान्तरण भएको चाहिँ भयो कि भएन भन्ने कुरा चाहिँ अहिलेको निर्वाचनको मुख्य आशय रहेको चाहिँ मैले अनुभूति गरेको छु।
गणेशजी, तपाईँको नि यही छ कि समग्र स्थितिको विश्लेषण कि अलिकति केही फरक छ? फरक छ भने जाउँ, नत्र अर्को सन्दर्भ फेरि जोडौँ।
होइन, यो अब तपाईँले अघि जुन कुरा गर्नुभयो नयाँ र पुरानो बिचको जो द्वन्द्व, नयाँ भन्ने कसलाई भन्ने क्या, यहाँ चाहिँ नयाँ भन्न बित्तिकै चाहिँ उमेर समूहलाई मात्रै नयाँ भनेर बुझिएको छ क्या। बिल्कुल नयाँ होइन, यी सबै एउटै चाहिँ उसका चाहिँ मतलब टोकरीमा चाहिँ अटेका चाहिँ उहाँहरू हुन्। यो कुनै फरक छैन, न दर्शन फरक छ, न सिद्धान्त फरक छ, न विचार फरक छ, न नीति फरक छ। केही फरक नभएपछि खालि चाहिँ तिमीले हिजो शासन गर्दाखेरि तिमीले खायो, अब तिमी साइड लाग, म आउँछु, म चाहिँ चलाउँछु, यति मात्रै हो। यसले गर्दा कुनै किसिमको संरचनागत परिवर्तन हुँदैन यो चुनावले। यो चुनावले गर्दा कुनै किसिमको मतलब तपाईँले ड्रास्टिक चेन्ज या कि नयाँ कुराहरू आइहाल्छ भन्ने कुरा केही छैन। कुनै एउटा छ भने कसैले यो 3 करोड आम नेपाली नागरिकले भनिदियोस् यो कुरा परिवर्तन हुँदैछ। हिजो पक्का दलहरू पनि लेफ्ट आइडियोलोजी, पश्चिमा दर्शनमा आधारित लेफ्ट आइडियोलोजी, राइट आइडियोलोजीबाट गाइडेड थिए। समाजवाद, उदारवाद, पुँजीवाद, मतलब चाहिँ यसैमा चाहिँ चलिरहेको थियो। यिनीहरू पनि त्यही छ। हिजोका दलहरू पनि यी सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षताका कुरा गर्थे, अहिले पनि त्यही छ। फरक के छ?
अघि जस्तो सुशीलजीले जोड्नुभयो नि, नयाँ राजनीतिक दल र नयाँ नेताहरू राजनीतिक मैदानमा उत्रिँदा कङ्ग्रेसका गगन थापाहरू त आए नि, एउटा नयाँ नयाँ पुस्तालाई अथवा युवा पुस्ता भनौँ न, युवा पुस्तालाई पार्टीको नेतृत्व लिने त्यो बल, नैतिक बल, राजनीतिक बल, साङ्गठनिक बल त्यो त प्राप्त भयो नि।
होइन, यो त के हो भने
यो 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 अलिकति फरक होइन गणेशजी?
यो हेर्नुहोस् तपाईँ, होइन होइन होइन, केही फरक होइन। यो अहिले जुन मैले जेनजी मोमेन्ट नै गलत भनेको छु।
ए,
हाम्रो पूर्वीय दर्शनमा चाहिँ पुस्ता चाहिँ यस्तो जेनेरेसन भनेपछि यो जेनजी जेनेरेसन, यो अल्फा जेनेरेसन, यो बिटा जेनेरेसन हुँदैन। हाम्रोमा इन्टर पुस्ता हुन्छ क्या।
त्यो टेक्निकल कुरा होला।
होइन, सुन्नु न, त्यो यो के हो भने डिभाइड, पश्चिमा दर्शनमा आधारित राजनीतिक गर्नेहरू जति छ नि, त्यो के हुन्छ भने त्यो पश्चिमा दर्शन डिभाइड एन्ड रुल हुन्छ। पूर्वीय दर्शन, तपाईँ हाम्रो दर्शन जुन छ त्यहाँ युनाइट एन्ड रुल हुन्छ। पश्चिमा दर्शनमा के हुन्छ भने सुरुमा चाहिँ वर्ग विभाजनको कुरा, कम्युनिस्टहरू वर्ग विभाजनको कुरा गर्छ नि, धनी वर्ग, गरिब वर्ग, उच्च वर्ग, निच वर्ग, होइन? अनि त्यसपछि चाहिँ समुदाय विभाजन नेपालमा भयो नि, पहाडी, मधेसी। त्यसपछि भूगोल विभाजन भयो नि, सिकेरहरूले देश तोड्ने कुराहरू गर्न थाल्यो नि, होइन? मतलब चाहिँ पूर्वका चाहिँ राई लिम्बूहरू छुट्टै चाहिँ माग्न थाल्यो नि। त्यसपछि अहिले के हो भने जेनेरेसन विभाजन हो क्या, मतलब पुराना पुस्ता, नयाँ पुस्ता,
भनेपछि पुराना र नयाँ पुस्ताको लडाइँ हो यो।
यो लडाइँ चाहिँ होइन, यो
यो भाष्य मात्रै निर्माण भएको होइन, साँच्चै हो यो।
हाम्रो चाहिँ माटो, पानी, हावा, रीति रिवाज, संस्कार, संस्कृति यो हुँदै होइन। आमा बुवा चाहिँ तिमी खराब भयो, अब म राम्रो भएँ, यो होइन क्या। यो एटोमेटिक चाहिँ शासन व्यवस्था हाम्रोमा के हुन्छ भने एटोमेटिक चाहिँ आउने हो क्या।
होइन गणेशजी, जस्तो नयाँ पुस्ताले, नवयुवा पुस्ता भनौँ नि त, तपाईँले अघि भने जस्तै पश्चिमी त्यो शब्द हामीले किन लिने, नवयुवा पुस्ताले पुराना अनुभवी र लामो समय राजनीति गरेका राजनीतिक दलहरू अथवा तिनका नेता खराब बन्या हुन् र भ्रष्टाचार गर्ने, कहिल्यै पार्टी विधि र पद्धतिबाट नचलाउने, नयाँहरूलाई ठाउँ नदिने, सधैँ आफू मात्रै एक ठाउँमा बसिरहने, सुशासन नदिनेहरूलाई पो खराब भन्या होला त?
यसलाई पोलिटिक्स हेर्नुहोस्,
त्यो अनुभवलाई, त्यो लामो यात्रालाई खराब भन्या होला र उनीहरूले?
यो क्यारियर, यो पोलिटिक्स होइन, यो क्यारियरिस्ट भन्छु म क्या। आफ्नो क्यारियर ओरिएन्टेड म बिना केही हुँदैन, मेरो क्यारियर यहाँ चाहिँ यसलाई हटाएर म गएपछि मात्रै चाहिँ हुने कि यो क्यारियरिस्टहरूको जुन जम्मा छन्, तपाईँको नयाँ जसलाई भन्दै हुनुहुन्छ नि, त्यो पार्टीभित्र 93 जना 83 जना प्लस अझै 10 जना छ है, त्यहाँ चाहिँ 93 जना त पुराना राजनीतिक दलबाट एकदम कतै ठाउँ नपाएको, कुनै उनी सम्भावनै नभएका मान्छेहरूले टिकट पाएछ, उम्मेदवार बनाएछ, बुझ्नुभयो नि।
उम्मेदवार बनेका छन्।
अब त्यसलाई नयाँ चाहिँ मैले कुन अर्थमा भन्ने क्या? अर्को सुशासनको कुरा गर्दाखेरि सुशासन भनेको तपाईँको खालि मनी करप्सन होइन, क्यारेक्टरको करप्सन पनि हो। मतलब इथिकल कुराहरू पनि आउँछ। त्यो कुरामा उहाँहरू चाहिँ नयाँ भनाउँदाहरू चाहिँ निकै नै पुराना भन्दा पनि गए गुज्रिएका छन्, हैन। इकोनोमिक कुरा गर्दाखेरि पनि चाहिँ मतलब चाहिँ काण्डै काण्ड देखिन्छ। यसले गर्दा के देखे भने हेर्नुहोस् चाहिँ परिवर्तन भनेको ड्रास्टिक चेन्ज हो। यो होइन कि तपाईँलाई चाहिँ आज चाहिँ 1 करोड खर्च गरेर तपाईँ चुनाव जित्दै हुनुहुन्छ, आउनेले 5 करोड जितेर खर्च गरेर चुनाव जित्यो भने त्यो परिवर्तन होइन। वैकल्पिक शक्तिको पहिलो मापदण्ड के हो भने कस्ट मिनिमाइजेसन हो। आज तपाईँले 1 करोड रुपैयाँमा चुनाव जित्दै हुनुहुन्छ भने वैकल्पिक शक्तिले 1 लाखमा चुनाव जित्न सक्नु नै वैकल्पिक शक्ति हो। त्यहाँ सुशासनको कुरा हुन्छ।
25 लाख होइन सर, कति छ निर्वाचन आयोगको?
29 लाख
25 लाख त भनिदिनुहोस् त कम्तीमा, 25 या 29 लाख, त्यो त साह्रै थोरै भयो नि त।
होइन, निर्वाचन आयोगले एउटा मापदण्ड तोक्छ, त्यो छुट्टै कुरा हो। त्यो अन्तर्राष्ट्रिय परिवेशहरूलाई थुप्रो कुराहरूलाई अनुभव गरेर आजको दिनमा एकजना मात्रै मान्छे यो देशमा चुनाव लडेछ, जसको नाम हो डाक्टर महावीर पुन। बाँकी सबै चटकबाजी गरिरहेछ, मतलब बिजनेस गरिरहेछ, राजनीतिक व्यापार भइसकेको छ। अनि मतलब मतदाता चाहिँ ग्राहक हो क्या। एकजना बाहेक अर्को मान्छे यो देशमा चुनावै लडिरहेको छैन। उसलाई पैसा चाहियो, यहाँबाट गयो जनता, म चुनाव लड्न आए, मान्छेले पैसा दिँदाखेरि दिन जाँदाखेरि यो पैसाको चाहिँ 25,000 रुपियाँ पनि स्रोत के हो भनेर भन्दाखेरि झन् एकदम पसिना खलखल पसिना निकालिदियो पैसा दिनेलाई पनि। अनि जहाँ जान्छ खान दिन्छ मान्छे, जहाँ जान्छ लाउन दिन्छ, यो लगाइदिनु भन्छ, यहाँ बसिदिनु भन्छ। हो, यो हो क्या,
होइन, यो सबैले गरे त फेरि सम्भव पनि हुन्थ्यो होला होइन? सबैले गरे त सम्भव पनि हुन्थ्यो होला।
यो हो। यस्तो हो कि यस्तो राजनीति भनेपछि यो हो। त्यस्ता मान्छेहरूले चाहिँ चुनाव जितेर आउँदाखेरि उसलाई किन भ्रष्टाचार गर्नु पर्यो, उसलाई किन चाहिँ धेरै कुराहरू चाहिँ गर्नु पर्यो। त्यसैले परिवर्तन, तपाईँले नयाँ र पुरानो पुस्ताको जुन कुरा गर्नुभयो, कोही यहाँ नयाँ पुस्ताको नेतृत्व गरेका छैन। एजले नयाँ पुस्ता हुने भयो भने सबैभन्दा भर्खर जन्मिएको बच्चा सबैभन्दा पहिला नयाँ पुस्ता हुन्छ, त्यो हुँदैन क्या। विचारले व्यक्ति परिवर्तन हुँदैमा नयाँ हुँदैन, विचार परिवर्तन भयो कि भएन, सरकार परिवर्तन भएर नयाँ हुँदैन क्या। विचार परिवर्तन भयो, विचारमा नयाँ छ भने सबै कुरा नयाँ हुन्छ।
सुशीलजी, जस्तो अघि मैले सन्दर्भ उठाएँ नि, त्यसपछि हामी जनमत के छ भन्नेतर्फ जान्छौँ।
हजुर,
यो घटनाक्रम र विशेषताका आधारमा उहाँले विश्लेषण गरिरहनु भएको छ। नयाँ र पुरानाको त्यो भेद नै उहाँले मेटिदिनु भयो, उस्तै हुने भनेर भन्नुभएको छ नि। तपाईँको केही छ टिप्पणी यसमा?
यसमा हुन्छ उहाँको दुईवटा कुरा, एउटा कुरामा मेरो विमति र एउटा कुरामा सहमति रह्यो। एउटा कुरा उहाँले भनेको कुरामा पूर्ण सहमति के जनाउँछु भने मतदान गर्ने जनताले हो, जनतालाई पैसा किन खर्च गर्नु पर्यो त? एउटा उम्मेदवारले जनतासँगै सहयोग मागेर चुनाव लडोस् न त। आफ्नो विभिन्न व्यापारीसँग पैसा लिएर, विभिन्न व्यक्तिहरूसँग, विभिन्न समूहसँग पैसा लिएर, बिजनेसम्यानसँग पैसा लिएर उसले चुनाव लड्छ र लडाव जितेपछि त भोलि तिनीहरूलाई पनि प्रतिफल दिनु पर्यो, त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ।
विदेशीसँग
त्यस कारणले त्यो गर्ने काम चाहिँ नयाँ र पुरानाको परिपाटीमा कुनै फरक देखिएन, त्यहाँनिर रूपान्तरण भएको होइन कि भन्ने कुरा चाहिँ प्रष्ट रूपमा मैले मान्नुपर्छ। दोस्रो कुरा के भयो भने जेनजी मुभमेन्टको बारेमा चाहिँ अलिकति मेरो फरक राय रह्यो। हेर्नुहोस्, त्यसमा चाहिँ के हो भने जेनजी मुभमेन्ट भनेको तपाईँको कुनै चाहना थिएन। हेर्नुहोस्, 2047 सालदेखिबाट पटक पटक देशमा भइरहेका परिवर्तन रूपान्तरणहरू हामीले भोग्यौँ। अहिले गणतन्त्रसम्म आइपुग्यौँ। गणतन्त्रसम्म आइपुग्दाखेरि पनि गणतन्त्रमा नागरिकको सर्वोच्चता हुन्छ, तर नागरिकको सर्वोच्चता यहाँ भएन। हेर्नुहोस्, सीमित व्यक्तिकै हातमा कब्जा रह्यो, केही साम्राज्यवादी वर्गहरूकै हातमा चाहिँ
त्यो त नयाँ भनेकाहरूले नै कब्जा गरे भन्ने आरोप छ त।
आयो। म आउँदैछु त्यहाँ। र नयाँ भनेकाले के गर्न खोजे अहिले भन्नुहुन्छ भने केही व्यक्तिको समूहबाट अलग भएर यो देशलाई चाहिँ सबैको पहुँच होस् भन्ने कुरामा चाहिँ एउटा आवाज त आएको हो नि त। दुईवटा कुरा उठ्यो, एउटा भनेको सुशासनको माग आयो, अर्को भनेको भ्रष्टाचार मुक्त समाजको आयो। हो, उहाँले भनेको अर्को कुरामा के सहमति राख्छु म भने भ्रष्टाचार भनेको चाहिँ नैतिकतामा पनि जोडिएको हुन्छ। हेर्नुहोस्, आचरणमा पनि जोडिएको हुन्छ, पैसा खानु मात्रै भ्रष्टाचार। त्यस कारणले हिजो भएका दल र अहिले भएका दल भन्दाखेरि पनि नयाँ र पुरानालाई चाहिँ मैले कसरी हेरेँ भने यो जेनजी मुभमेन्टभन्दा पछाडि भदौ 23 र 24 गतेभन्दा पछाडि जुन दल गठन भयो त्यो चाहिँ नयाँ दल भए। त्योभन्दा अगाडि रहेका दल त पुरानै दल हो नि त। चाहे रासपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे एमाले होस्, चाहे नेकपा अहिले फेरि नयाँ दल मान्नु पर्यो। किन भन्नुहुन्छ भने चुनाव पछाडि एकीकरण भएर अहिले आएको हो नि त। यो त माओवादी बेग्लै थियो, बेग्लै थियो, जोडेर आयो नि त अहिले। त्यस कारणले मैले मेरो तर्फबाट मैले हेर्दाखेरि चाहिँ के हो भने नयाँ भनेको शक्ति चाहिँ के हो भने जेनजी मुभमेन्ट पछि भदौ 30 र 24 गते पछाडि गठन भएका दल चाहिँ नयाँ दल भए। अब जनताले नयाँसँग खोजे कि पुरानासँग खोजे भन्दा पनि नयाँ र पुरानो जनताले खोजेको होइन। जनताले के खोजे अहिले भन्नुहुन्छ भने रूपान्तरण खोजे। कस्तो भन्दाखेरि सुशासन र भ्रष्टाचार मुक्त समाजको रूपान्तरण खोजे। त्यस कारणले हिजो भएका पुराना दलभित्रै पनि, अर्थात् मैले पुराना फेरि भन्दा खोजेको जेनजी मुभमेन्टभन्दा अगाडि कायम रहेका दलभित्र पनि सही पात्र छन् र उनीहरूले सुशासन दिन सक्ने क्षमता छ भने ती पात्रहरू पनि जनताले रुचाएका छन् नि त अहिले त। त्यस कारणले मैले निवेदन के गर्न खोजेँ भने जनताले सुशासन र भ्रष्टाचार मुक्त समाजमा चरित्रलाई पनि हेरेर अब मतदान गर्नु पर्यो। भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि, भोलि नेतृत्व सही दिनको लागि सुशासन र चरित्र, असल चरित्र नागरिकलाई, सबै नागरिक देख्ने नेतृत्वलाई चुनाव गर्नुमा आउनु पर्यो भन्ने अभिमत जनताको देखिन्छ। त्यस कारणले अहिले जेनजीको मुभमेन्ट पछाडि मुभमेन्टले के गरेन भन्नुहुन्छ भने दललाई बहिष्कार गरेन, संविधानलाई बहिष्कार गरेन, कानुनलाई बहिष्कार गरेन, संसदीय शासन प्रणालीलाई बहिष्कार गरेन भनेपछि शासकीय स्वरूप त एउटै रह्यो, संविधान त्यही हो, कानुन त्यही हो, विधि त्यही हो, प्रक्रिया त्यही हो भनेपछि त्यो भित्र रहेर पनि त्यहाँ भएका गलत प्रवृत्तिलाई हटाउनुपर्छ भन्ने जनताको माग हो अहिले। त्यस कारणले
जस्तो उहाँले वैकल्पिक शक्तिको विशेषताको कुरा गर्नुभयो नि,
हजुर
अहिले पुराना दलहरू जुन ठाउँमा छन्, जुन प्रणाली मानिरहेछन् या जुन कुरालाई राजनीतिक परिवर्तन भनिरहेका छन्, उपलब्धि भनिरहेका छन्, त्यही टेकेर चाहिँ वैकल्पिक शक्ति हुन्छ र त्योभन्दा फरक पृथक हुनु पर्यो नि, फरक ल्याउनु पर्यो नि भन्ने उहाँको भाव छ नि, त्यो चाहिँ त्यसमा चाहिँ के छ टिप्पणी?
हजुर हो, यस्तो हो, त्यसमा म आएँ। त्यसमा उहाँले भनेको कुरामा एउटा विमति मैले के राखेँ भन्नुहुन्छ, 3 करोड नेपाली जनता नै मतदान गर्ने यिनै हुन् मतदाता, नयाँ मतदाता छैनन्। तिनै 3 करोड नेपाली जनताबाटै भोलि छानेर मान्छे आउनु पर्यो भनेपछि राजनीतिक दल पनि यिनै हुन्, 3 करोड नेपाली जनता पनि यिनै हुन् भने त्यहाँ भएका गलत पत्र हटाएर नयाँ पत्र आउँदाखेरि पो विकल्प भयो त। विकल्प भनेको त्यही रूपान्तरण त्यही होइन र। हामीले नयाँ नेता आयात गर्न सक्दैनौँ। हामीले 3 करोड नेपाली जनताबाटै नेता आउने हुन्, तिनै राजनीतिक दलकै नेतृत्वबाट भएका दलका नेताहरू भरे नेतृत्वमा आउने हुन्। तर नेतृत्वमा हिजो भएका व्यक्तिहरू जो गलत थिए तिनीहरूलाई चाहिँ फाल्नु पर्यो हामीले र सही ल्याउनु पर्यो। त्यो चाहिँ विकल्प हो, वैकल्पिक रूपान्तरण हो नि त। वैकल्पिक रूपान्तरण भनेको चाहिँ के हो भने 3 करोड नेपाली जनता र हिजो भएका राजनीतिक दलहरूभित्रबाट गलतलाई फ्यालौँ, सहीलाई लिएर आउँ, कुन भन्ने कुरा आएन। पात्रलाई हेरौँ, सही प्रत्येक दलमा सही पात्र लिएर आउँ। त्यो पात्रभित्रका वैकल्पिक पात्र को हुन्छन् भन्दाखेरि वैकल्पिक पात्र भनेको चाहिँ हिजोका दलहरूमा भएका सही चरित्र भएका जनतालाई सुशासन दिन सक्ने खालका पात्र चाहिँ वैकल्पिक पात्र भए। पुराना दलभित्रका हिजोकै दलभित्र भएका गलत प्रवृत्तिबाट आजसम्म देशलाई यहाँ पुर्याउने पात्र चाहिँ गलत प्रवृत्ति भए। त्यस कारण तिनीहरूलाई हटाएर नयाँ ल्याउँ, त्यही दलभित्रै खोज्नु, अन्यथा नयाँ खोज्नु त हामीले कहाँ जानेर फेरि 3 करोड नेपाली जनताले मतदान गर्ने हो, 3 करोड नेपाली जनताभित्रैबाट हामीले हो।
होइन, नयाँ दलै गठन भयो नि त अहिले पछिल्लो समय, ती चाहिँ वैकल्पिक शक्ति हुन् कि होइनन् भन्ने सन्दर्भ के
हजुर होइन, वैकल्पिक शक्तिको रूपमा वैकल्पिक शक्ति कसरी भन्ने त्यसलाई? वैकल्पिक शक्तिको म वैकल्पिक शक्तिलाई म पनि अलिकति विमतिमै राख्छु। वैकल्पिक शक्ति वैकल्पिक भनेको चाहिँ हो, वैकल्पिक शक्ति भनेको चाहिँ कोही पनि होइन।
भनेपछि यसमा पनि कुरा मिल्यो।
वैकल्पिक शक्ति भनेको चाहिँ दलभित्रका चाहिँ उचित उम्मेदवार खोज्नु पर्यो हामीले। राजनैतिक दल यथावत छन्, राजनीतिक व्यवस्था कायम रहेको छ, दलीय व्यवस्था छ, दलीय व्यवस्थाभित्र दलभित्रका उचित पात्र चाहिँ खोज्नु पर्यो। त्यसलाई हामी वैकल्पिक व्यवस्था भन्न सक्दैनौँ, वैकल्पिक दल भन्न सक्दैनौँ त्यसलाई हामीले। त्यो चाहिँ वैकल्पिक दलको शब्द चाहिँ मैले पनि प्रयोग गर्न अलिक रुचाइनँ।
अब यो अलिकति जनमतको दृष्टिकोणले हेरौँ न, यो अब घटनाक्रम अनि राजनीतिक सङ्गठन या विशेषता आदिको आधारमा विश्लेषण भयो। जनमत चाहिँ वास्तवमा अहिले कतापट्टि छ, मनोविज्ञान के छ, रुझान के छ भन्ने सन्दर्भमा म यहीँबाट सुरु गरेँ क्रमैसँग। जस्तो पुराना दल, जस्तो अब तीनवटा प्रमुख राजनीतिक दल भनिन्छ होइन, राज संस्था र हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने राप्रपा छ। अब रासोपा सहित उज्यालो नेपाल, श्रम संस्कृति पार्टी लगायतका नयाँ दलहरू आएका छन्। अब मधेसलाई केन्द्र बनाएर अहिले अब राष्ट्रिय स्वरूप ग्रहण गरेका मधेस आएका हिजोका दलहरू पनि छन्। अब आज मधेस केन्द्रित मात्रै भन्न पनि मिल्दैन होला, राष्ट्रिय रूप पनि ग्रहण गरेको अवस्था छ होइन। जनमत कतापट्टि छ अहिलेको यसपटक के के देख्नुहुन्छ? 79 र यसपटकमा के फरक छ?
मैले जनमत भन्दै गर्दाखेरि दुईटा पाटोलाई हेर्ने। पहिलो पाटो भनेको जनमत भनेको अहिलेको लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय व्यवस्थाको एउटा पाटो रह्यो, राजतन्त्रको एउटा पाटो, दुईटा पाटो छन् अहिले हाम्रो मुख्य रूपमा हेर्दाखेरि। अबको जनमत भनेको राजतन्त्रवादीहरूले कति जनमत ल्याउँछन् र गणतन्त्रवादीहरूले कति जनमत ल्याउँछन्। गणतन्त्रवादी भनेको त तपाईँको के भयो भने राप्रपादेखि बाहेकका सबै एउटै ट्रेनमा यही संविधानभित्र रहेका यही व्यवस्थाभित्र रहने रुचाउने भयो। त्यस कारणले पहिलो जनमत हामीले के हेऱ्यौँ भने अब लोकतान्त्रिक गणतन्त्रभित्र रहेर देशले रूपान्तरण खोजेको हो या त देशले राजतन्त्र खोजेको हो भन्ने एउटा जनमत त्योबाट हेऱ्यौँ हामी। त्यो जनमतमा के देखिन्छ भने राजतन्त्रवादीहरूको जनमत चाहिँ प्राय प्राय छैन भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्यौँ। अब अर्को कुरा हामीले के हेऱ्यौँ भने अब म गणतन्त्रभित्रकै प्रवेश गरेँ। यहाँ प्रवेश गर्दाखेरि अहिले हामीले अर्को आकलन के गरौँ भने अहिलेको स्थितिमा अहिलेका राजनैतिक दलहरूभित्रबाट पनि रूपान्तरण भएका राजनैतिक दल त पुरानै हुन्, नेतृत्वमा रूपान्तरण भयो, कुनै कार्यक्रम नयाँ परिवर्तन गरेर ल्याएका दलहरूमा जुन रुझान छ, जुन जनताको जुन एउटा विश्वास बढेर गयो, त्यो चाहिँ रूपान्तरण भएका जेनजी आन्दोलनपछि रूपान्तरण भएका पुरानै दल तर त्यहाँको नेतृत्व रूपान्तरण भयो होला, त्यहाँको कार्यशैली परिवर्तन भयो होला, ती दलहरूप्रतिको रुझान अलिक बढी देखिन्छ। पुरानै शैलीमा पुरानै स्थितिमा रहेका दलहरूको जनमत चाहिँ कम देखिन्छ। त्यसो हुँदाखेरि मैले अझै प्रश्न भन्दाखेरि नेकपा एमाले र नेकपा भन्दाखेरि मैले हिजो माधव नेपाल पनि पुरानै आएर त्यहाँ मिसिनु भयो, अहिले प्रचण्ड पनि त्यहाँ आएर मिसिनु भयो, त्यस पछाडि राप्रपाको कुरा आयो। यी दलहरूमा भएको जनमत चाहिँ अहिले भएका अहिले नेपाली काङ्ग्रेस र राप्रपामा रासपामा भएको जनमत चाहिँ अलिक राम्रो बढी देखिन्छ, अलिक जनमत त्यतापट्टि बढी भएको हो कि भन्ने चाहिँ हामीले आकलन गरेर देखिन्छ।
जस्तो यहाँले यो राज संस्था चाहने र गणतन्त्र नै ठिक छ भन्नेहरूको जनमतलाई पार्टीको त्यो साङ्गठनिक या उसले ल्याउने परिणामको त्यो दायरामा बाँध्नु हो नि, जस्तो त्यसो गर्नु उचित होला। जस्तो गणतन्त्र चाहिन्छ भन्ने मत विभिन्न दलमा विभाजित भए जसरी नै राज संस्था चाहिन्छ भन्ने त्यो जुन मत छ नि, त्यो मनोविज्ञान छ नि, त्यो पनि त विभिन्न दलमा छरिएको हुनसक्छ नि। यही प्रणालीबाट भएको निर्वाचन र त्यसबाट आउने परिणामलाई त्यसरी हेर्न मिल्छ। गणतन्त्र मैले अलिकति क्लियर गरेँ, यहाँलाई क्लियर गर्न सकेँ कि सकिनँ।
हजुर हजुर हजुर
गणतन्त्र ठिक छ भन्ने मत नेकपामा पनि जान्छ, त्यहाँ पनि जान्छ।
जान्छ, हो,
अनि गणतन्त्रको चाहिँ मत नेकपामा मात्रै भन्ने त छैन, उनले दाबी हिजो दाबी गर्दै आए पनि एमालेमा पनि जान्छ, कङ्ग्रेसमा पनि जान्छ, अब अहिलेका नयाँ रासोपाहरू लगायतका दलहरूमा पनि जान्छन्।
छैन, हजुर, हो
त्यस्तै पऱ्यो भने झुकिएर राप्रपामा पनि जान सक्छ उम्मेदवारहरूका कारण। यो चाहिँ राम्रो उम्मेदवार हो, राम्रो मान्छे हो, मेरो दाजु भाइ नजिकको मान्छे हो भनेर गणतन्त्र ठिक छ भन्नेले पनि यो उम्मेदवारलाई चाहिँ जिताउनुपर्छ, यसले संसदमा गएर राम्रो भूमिका खेल्छ भनेर त राप्रपाकै उम्मेदवारमा पनि जान सक्छ नि।
हो हो जान
हो, त्यसै गरी राज संस्था चाहिन्छ भन्ने मत माओवादी केन्द्रमा पनि जान सक्छ, या एमालेमा पनि जान सक्छ, या रासोपामा पनि जान सक्छ, कङ्ग्रेसमा पनि जान सक्छ, मधेसवादी दलमा पनि जान सक्छ। यसलाई यो प्रकृतिको निर्वाचनलाई यो कित्ताकाट गरेर गणतन्त्र या राज संस्था चाहनेहरूको मत परीक्षण गर्ने निर्वाचनका रूपमा यसलाई व्याख्या विश्लेषण गर्न सकिन्छ?
सकिन्छ।
राजनीतिक रूपले यो दिन्छ, छुट दिन्छ?
म दिन्छु, म उदाहरण दिएँ। सकिन्छ। कसरी सकिन्छ भन्नुहुन्छ भने सकिँदैन थियो। यदि हामी प्रत्यक्ष निर्वाचन मात्रै थियौँ भने सकिँदैन थियो। समानुपातिक र प्रत्यक्ष दुईटा निर्वाचन छ। हेर्नुहोस्, मैले मतदान गर्दाखेरि समानुपातिकमा पनि हाल्छु, प्रत्यक्षमै हाल्छु। प्रत्यक्षमा हाल्दै गर्दाखेरि सरोज सरले भन्नुभएको जस्तो त्यहाँ म पात्र हेरौँला, त्यहाँ मेरो नजिकको नातेदार हेरौँला, या एमालेबाट ठिक छ भने उसलाई भोट हालौँला, काङ्ग्रेसको ठिक छ उसलाई भोट हालौँला, राप्रपा उसलाई भोट हालौँला। तर समानुपातिक मत चाहिँ के हो त भन्दाखेरि त दलीय मत हो नि, निशुद्ध विशुद्ध रूपमा। त्यस कारणले एउटा दलले समानुपातिक मत एकछिन राप्रपाले ल्याएको समानुपातिक मत सबैभन्दा बढी आयो भने हामीले के मान्नु पर्यो त्यहाँनिर? प्रत्यक्ष निर्वाचन मात्रै भएको भए सरले भन्नुको कुरा एकदम ठिक थियो, हेर्न मिल्दैन थियो। तर हामी दुईवटा मत चुनाव छौँ, एउटा प्रत्यक्ष छ र समानुपातिक। समानुपातिक चाहिँ के हो भन्दाखेरि विशुद्ध त्यो दललाई दिने मत हो नि त। विशुद्ध दललाई दिने मत हो भने अहिले कुन दलले मात्रै राष्ट्र वकालत गर्दा भन्दा राप्रपाले मात्रै गर्दैछ, अरू दलले त गरेका छैनन्। त्यस कारणले अरू दलले पनि खुलेर गरेको अवस्था हुन्थ्यो भने त्यहाँनिर हामीले फेरि कहाँ गएको मत भन्न खोज्न सकिन्थ्यो। तर त्यो नखोजेर के गर्यौँ भने राप्रपादेखि बाहेक अरू दलले राज संस्थाको वकालतै गरेका छैनन् र ती दलले वकालत गर्दै गर्दाखेरि समानुपातिक भोट सबैभन्दा बढी राप्रपाले ल्याउँछ भने त हामीले के मान्नु पर्यो भने देशका जनताले राप्रपा राजतन्त्र चाहेका छन् भनेर मान्नु पर्यो नि त। त्यस कारणले कति प्रतिशत मत प्रत्यक्षको कति प्रतिशत मत राप्रपाले आउँछ र कति प्रतिशत मत त्यो राप्रपा यत्रमा आउँछ भन्दाखेरि त त्यसलाई गणतन्त्र कि राजतन्त्र पुष्टि गर नि त, त्यो त जनमतमा हेर्न पाइयो। त्यस कारणले मैले यस कारणले भनेको कि यदि यो निर्वाचन प्रत्यक्ष मात्रै हुन्थ्यो भने सरस्वतीले भन्नुभएको कुरा एकदम ठिक हो। राप्रपाका मान्छेले राप्रपा एमाले पनि हाल्न सक्थ्यो होलान्, मान्छे हेरेर एमालेकाले राप्रपा पनि हाल्न सक्थ्यो होलान्। अघिल्लो निर्वाचनमा त म झापाकै हुँदाखेरि झापा क्षेत्र नम्बर 3 र 5 मा त हलोले सूर्यमा हाल्यो, सूर्यले हलोमा हालेकै हो नि त। त्यस कारणले त्यो अवस्थालाई हामीले आकलन नगर्नु। तर त्यो हलोलाई सूर्यमा हाल्नेले सूर्यमा हलोलाई हाल्नेलाई पनि वा काङ्ग्रेस र एमाले गठबन्धन भएको ठाउँमा रुखमा सूर्यलाई सूर्यमा रुख हाल्नेले पनि समानुपातिक त रुखैमा हाल्ने नि त, होइन र? त्यस कारण समानुपातिक मतले के गर्ने निर्णय गर्यो भन्दाखेरि अबको जनमत के हो भनेर प्रश्न गर्छन्। त्यस कारणले मैले यस कारणले भनेको कि समानुपातिक मत पनि रहेको हुँदाखेरि समानुपातिक मतले के पुष्टि गरिदिन्छ भने अब जनताको लक्ष्य के हो त? किनभने अहिले त सबै दल स्वतन्त्र छन्, कुनै पनि दलले गठबन्धन गरेको छैन भनेपछि निष्पक्ष मत त आफ्नो मत त त्यहाँ जाने नै भयो। त्यस कारणले मैले भनेको कि अबको यो चुनावले चाहिँ जनमतको दुईटा धार सिर्जना गर्यो। एउटा रूपान्तरणकारी भ्रष्टाचारमुक्त समाजको लागि नयाँ परिवर्तन भएका दलले बहुमत ल्याउने, अर्को भनेको के ल्यायो भने राजतन्त्र र गणतन्त्रको बिचमा पनि कति पक्ष छन्, कति मत छ भन्ने कुरा पनि समानुपातिक देखाउँछ भन्ने आकलनमा मैले भन्न खोजेको।
हामी फेरि कुराकानी जोड्छौँ। म एकैछिनमा गणेशजीसँग आउँछु। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, यो देशको जनमत संवादको क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, यो क्रममा देशको जनमत यो संवादको नवीन श्रृङ्खलामा हामी छौँ र जनमत कतापट्टि छ, के हुँदैछ आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता सुशील शर्मा सापकोटा र विश्लेषक गणेश कुमार मण्डल हामीसँग स्टुडियोमा हुनुहुन्छ। गणेशजीबाट मैले फेरि पनि जोडेँ, यो जनमत चाहिँ कतापट्टि छ तपाईँको विचारमा? अहिलेसम्मको स्थिति हेर्दाखेरि नि, जेनजी आन्दोलनपछि यता र अब चुनाव हुन 4 दिन बाँकी रहँदाखेरि मतदाताको मनोविज्ञान के पाउनु भएको छ यहाँले विभिन्न माध्यमहरूबाट हेर्दाखेरि, सुन्दाखेरि, बुझ्दाखेरि? तपाईँ आफै पनि अब जिल्लातिर जानुभयो होला, जनमत कतापट्टि देख्नुहुन्छ?
ठ्याक्कै चाहिँ मतदाताको जो मनोविज्ञान छ, उनीहरूको जो चाहना छन्, जुन इच्छा छन्, त्यो आकाङ्क्षा छन्, त्यसको प्रतिनिधित्व नेपालको कुनै पनि राजनीतिक दलले गरिरहेको छैन। जनताको इच्छा आकाङ्क्षा के हो भने हामीलाई चाहिँ रोजगारी प्राप्त होस्, हामी बाहिर काम गर्न जानु नपरोस्। प्रत्येक दिन 1400 जना मान्छे नेपालमा बेरोजगार हुन्छ, प्रति घन्टा चाहिँ 60 जना मान्छे हुन्छ, प्रत्येक मिनटमा एकजना मान्छे बेरोजगार हुन्छ। यो चाहिँ समस्यालाई नेपालका कुनै पनि राजनीतिक दलले प्रति मिनट एकजना मान्छे बेरोजगार हुन्छ, यसलाई मैले यसरी समाधान गर्छु, कुनै किसिमको ठोस पत्र चाहिँ प्रतिबद्धता जाहिर गर्न सकिरहेको छैन। त्यसैले यो चुनाव भनेपछि त्यही चाहिँ पहिला जुन भइरहेको चुनाव अनुसारै चाहिँ यो चुनाव हो। यसमा चाहिँ अब जनमत भन्दाखेरि अब केही भेटेपछि अब कानै मामा चाहिँ ठिक भनेपछि जे छ त्यसैलाई दिउँ भनेर हो हो गरिरहेछ। यसमा चाहिँ जनताको जुन भावना चाहना छ त्यो प्रतिनिधित्व हुँदैन।
यदि संवैधानिक कानुनी व्यवस्था थियो भने नो भोटमा हो अहिले जनमत चाहिँ।
यस यिनीहरूको चाहिँ प्रतिनिधित्व गरेका छैन क्या। जनता चाहिँ एउटा चाहिँ भिड देखिन्छ, नेता एक्टिभिस्ट पपुलरमा फरक के हुँदैन यो देशमा। नेता चाहिँ हेर्नु परिस्थिति अनुसार नेता जन्मिँदैन। राणा हुँदाखेरि रैती हुन्थ्यो नि, रैतीबाट मुक्ति कसले दियो? बीपी कोइरालाले। He is a leader. Leader भनेको जहिले पनि चेन्ज दिन्छ। त्यसपछि रैतीबाट उहाँले मुक्ति दिइसकेपछि के बन्यो भने राजा र प्रजा भयो नि। प्रजाबाट चाहिँ मुक्ति कसले गर्यो? गिरिजाप्रसाद कोइराला र प्रचण्ड मिलेर 62-63 आन्दोलन के आयो? जनता बनायो। अहिलेको अवस्थामा चाहिँ के खोजेको थियो भने जनताबाट चेन्ज खोजेको थियो। जनताबाट, जनता भनेको भिड हो, मास हो, त्यसमा कुनै चाहिँ त्यो हुँदैन। जनताबाट नागरिक हुन खोजिरहेको थियो, त्यसबाट चुकियो।
नागरिक हुन, नागरिक भनेपछि सचेत हो, उसले आफ्नो विवेक प्रयोग गर्छ। अब जनता भनेपछि चाहिँ मास हो, 5 वर्षमा एकपल्ट आयो, भोट दियो, गए। अब जसले चाहिँ जितेर जानेहरूले जे जे गर्छ गर्छ। अहिले त्यही हुने हो क्या, 5 वर्षमा एकपल्ट चाहिँ नभएर यो 3 वर्षमा चाहिँ चुनाव हुने भयो। 3 वर्षमा चाहिँ अब चाहिँ अहिले गएर भोट हाल्छ, फेरि त्यसपछि जस्ताको त्यस्तै। यसबाट अहिले 61 खर्ब हाम्रो जिडिपी हो देशको। कुनै पनि राजनीतिक दलले यो भन्न सकिरहेको छैन यो 61 खर्बको जिडिपीलाई 100 खर्ब बनाउँछु, त्यो ठोस नीति छैन। अहिलेको चाहिँ जुन अब देशको चाहिँ समस्या छ, यति अब 24-25 हजार मेगावाट चाहिँ बिजुली उत्पादन यसरी गरेर यसरी यो काम गर्छु, त्यो किसिमले कसैसँग म्यापडाउन छैन क्या। खालि यति छ, मतलब धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता कुरा गर्ने यो कुराहरू चाहिँ हिजै गरिसकेका कुराहरू, गाएका गीतहरू हुन् क्या। त्योभन्दा नयाँ एउटा पनि चिज कसैले देखाइदियोस् क्या। जनताबाट नागरिक बनाउने हो भने कसरी बनाउने हो, त्यो समय गयो, हुँदैन, छैन, हैन। जसरी बीपीले रेतीबाट प्रजा बनाउनु भयो नि, गिरिजाप्रसाद कोइराला र प्रचण्डले 62-63 अन्डरमा प्रजाबाट जनता बनाउनु भयो। हामीले के सोचेको थियो भने अब चाहिँ जनताबाट नागरिक हुन्छ, त खोइ त भएन, हुन सकेन।
त्यो भनेको के, नागरिक चाहिँ कसरी हुने?
हजुर, नागरिक कसरी हुन्थ्यो भने अहिले चाहिँ तपाईँको नेपालको पर क्यापिटल इन्कम चाहिँ $1300 हो नि, भारतको $2800 हो नि, चिनको चाहिँ $14,000 हो नि, एसियाको चाहिँ तपाईँको झन्डै झन्डै $10,000 हो नि, विश्वको चाहिँ $15,000 हो। एभरेज विश्व लेभलको मान्छे बन्नको लागि $15,000 तपाईँको पर क्यापिटल इन्कम हुनुपर्छ।
हामी 1500मा छौँ होइन, 1300।
1300मा, 1300बाट 15,000मा पुग्नको लागि कति गुणा बढी मेहनत गर्नुपर्ने हुन्छ, कति चाहिँ हामीले प्रयास गर्नुपर्छ, कति उद्योग धन्दा खोल्नुपर्छ, कति काम गर्नुपर्छ, कति खेती गर्नुपर्छ, कति चाहिँ त्यो कसैसँग चाहिँ ऊ छैन क्या, रोड म्याप छैन। त्यो हो क्या। त्यहाँ यहाँबाट हिजो चाहिँ हामीले वाक स्वतन्त्रता पाए हैन, फ्री चाहिँ सङ्गठन गर्न पाए, अहिले चाहिँ हामीले पाउनुपर्ने यो कुरा थियो क्या, अनि नागरिक हुन्थ्यो क्या। अब अहिले त अब त्यही पहिलाकै जस्तै चाहिँ मत हाल्ने, त्यसपछि नेता चुन्ने, नेता भन्नु कि अब नेता त म भन्दिनँ, नेता भनेपछि फरक चिज हो, एक्टिभिस्ट भनेको कार्यकर्ता हो, त्यसको नेपाली उल्था गर्दाखेरि होइन। अनि पपुलर भनेपछि कुनै पनि कुरामा गए पपुलिजम भयो, अब चाहिँ त्यस मान्छेले रुचायो। अब अहिले पपुलिजमको जमाना छ, न एक्टिभिस्ट पनि थोरै एक्टिभिजम थोरै पपुलिजम मिलेर चलिरहेको छ, लिडर छैन यहाँ, लिडर छैन। थोर बहुत देखिन्छ भने त्यो भनेपछि हाम्रो पुरै पुस्तामा, तपाईँ हाम्रो पुरै पुस्तामा यो जेनेरेसनमै चाहिँ एकजना मान्छेमा लिडरसिप देखिन्छ, त्यो भनेको गगन कुमार थापा हो
ए अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
अब यसलाई अलिकति केस्रा केस्रा केलाएर हेरौँ है। म सुशीलजीबाट जोडेँ, फेरि आउँछु तपाईँसँग, फेरि आउँछु।
अब
जस्तो ऱ्याङ्किङ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? के आउला परिणाम? ठुलो दल, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, के के होला?
परिणाम ऱ्याङ्किङ गर्दाखेरि मैले ऱ्याङ्किङ गर्दाखेरि अहिले रासपा र नेपाली काङ्ग्रेसमा पहिलो दोस्रो यही हुन्छ भनेर सठिक भन्न सकिएन। हेर्नुहोस्, दुईटा बिचमा हुन्छ प्रतिस्पर्धा।
प्रतिस्पर्धा तिनै दुई बिचमा हो।
अब त्यस पछाडि तेस्रो चौथो रेकर्ड रहन्छ।
यो रेकर्ड रहन्छ है।
मैले
फेरि निर्वाचनपछि पनि तपाईँसँग कुरा गर्नुपर्छ नि हामीले।
कुरा गर्नुपर्छ, मैले योभन्दा अगाडि पनि धेरै पटक पनि अभिव्यक्ति व्यक्त गरिसकेको छु सामाजिक सञ्जालहरूमा पनि। अहिलेको चुनावमा मुख्य प्रतिस्पर्धा भनेको नै के हो त भन्दाखेरि रासपा र नेपाली काङ्ग्रेस बिचमा हुन्छ। यदि रासपा र नेपाली काङ्ग्रेस सँगसँगै अरूको पनि प्रतिस्पर्धामा आउनुपर्ने थियो भने अहिले यो आम निर्वाचन नभएर देशको भविष्य निर्धारण गर्ने निर्वाचन भएको भनेर अघि पनि मैले भने। त्यो हुँदाखेरि अरू दलले पनि नेपाली काङ्ग्रेस जस्तै रूपान्तरण भइदिन सकेको भए प्रतिस्पर्धामा आउने सम्भावना त्यहाँ पनि प्रबल रहन्थ्यो। र अर्को कुरा मैले अलिकति हाम्रो गणेशजीको कुरासँग अलिकति मैले जोड्न खोजेँ। हामीले उहाँले भनेको कुरामा धेरै कुराहरूमा नेता भनेका कुरामा एकदम चाहिन्छन् ती मान्छे छैनन् भन्ने कुरा हामीले मान्दै गर्दाखेरि अर्को कुरा हामीले अहिले के मान्नुपर्छ, जनताले अहिले के मानिरहेका छन् भन्नुहुन्छ भने अहिलेको एजेन्डा दुईवटा त हामीले सबैले कबुल गरे नि त। अहिले पुराना दलले हिजो आधा देशलाई यहाँसम्म पुर्याउने नेतृत्व गर्ने दलका नेताले पनि के भन्दैछ भने भ्रष्टाचार चाहिँ हुनु हुँदैन भन्दैछन् नि त। भने पछाडि भ्रष्टाचार मुक्त समाज त परिकल्पनाभित्रको रहेछ नि त।
मैले गणेशजीले भनेको अर्को कुरालाई सँगै सपोर्ट लिएर के भने पर क्यापिटा इन्कम बढाउनका लागि योगदान पुर्याउनु पर्छ, आर्थिक विकास चाहिन्छ, त्यो कुरो ठिक हो। तर मैले निवेदन के गर्न खोजेँ भने भ्रष्टाचार र सुशासन हुने बित्तिकै तपाईँको 50% करप्सन रोक्ने बित्तिकै त्यो के हुन्छ, विकासमा लाग्छ नि त त्यो पैसा त। विकासमा लाग्ने बित्तिकै के भने त्यहीँबाट पनि पर क्यापिटा इन्कम बढिहाल्छ। त्यस कारण पर क्यापिटा इन्कम बढाउनका लागि छुट्टै एजेन्डा लिएर आउनु पर्दैन। भ्रष्टाचार र अहिले भएका विकृतिलाई रोक्न सक्यो भने 50% डेभलप अझै भएर जान्छ। हेर्नुहोस्, 50% डेभलप हुनु भनेको नेसनल इन्कम बढ्दाखेरि पर क्यापिटा इन्कम बढेर आउँछ र नेसनल इन्कम र पर क्यापिटा इन्कम बढ्ने बित्तिकै देशको आर्थिक मुहान फेरिएर आउँछ। र त्यो अवस्थामा के हो भन्दाखेरि अहिले यहाँसम्म पुग्नको अवस्था त भ्रष्टाचार र कुशासन रहेछ नि त। त्यस कारण भ्रष्टाचार र कुशासन चाहिँ अहिले के देखियो भने गगन थापाको उद्घोष र रासपाको उद्घोष चाहिँ के रह्यो भन्दाखेरि पुरानोलाई पत्याएन अहिले, किनभने हिजो तिमीले भ्रष्टाचार गर्दै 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 आयो, मान्छे परिवर्तन गरेन, त्यही राख्यो, अनि फेरि भ्रष्टाचार होइन भनेर कुरा गर्छु भनेर जनताले त्यो आवाज उठाउँछ अहिले।
त्यसो भए एमालेको स्थान चाहिँ कहाँ हो त?
हेर्नुहोस्, मैले भने एमालेको स्थान अब मैले के भने तिनवटा स्थान, अब दोस्रो ठुलो दल भन्दाखेरि पनि तपाईँको हिजो त्यसै भन्दा 64 सालमा त नयाँ आएको माओवादी पहिलो दल भएको थिएन र, थियो नि त।
हिजोको दोस्रो ठुलो दल
त्यस कारणले जनताको मनभित्र पस्न सक्नु पऱ्यो क्या। अहिले मैले भनेको रासपा र नेपाली काङ्ग्रेस पहिलो र दोस्रो को हुन्छ हुँदै गर्दाखेरि त्यहाँभन्दा पछाडि रहे तिनवटा दल हेर्नुहोस्, नेकपा एमाले, त्यस पछाडि नेकपा र अर्को भनेको राप्रपा। यी तिनवटा दल मध्येबाट 3, 4, 5मा त्यहीभित्र घुम्छ होला भन्ने मैले आकलन गरेको छु। मैले
मधेस केन्द्रित दलहरू यो 5 भित्र पनि नआउने भए
होइन, यसो हुन्छ, मधेस केन्द्रित दल त छुट्टै देशमा सम्पूर्ण देशलाई ओगटेर उहाँहरू आउनु भएको छैन, उहाँ त सीमित क्षेत्रमा सिट पनि सीमित छ नि त। त्यस कारण त्यसरी आकलन ऱ्याङ्किङ हजुर त्यही क्रममा हुँदाखेरि त त्यो रेसियो त्यही अनुसार जाँदाखेरि त त्यो त्यहाँसम्म दोस्रो तेस्रो चौथो त पुग्न सक्नु भएन नि त, ऱ्याङ्किङ त्यही अनुसार जाने हो नि त।
त्यही पनि त भोलि त र्याङ्किङ त संसदमा त आखिर त्यही क्रममा हुने भयो नि।
किनभने सबै प्रतिनिधित्व छैन भने सबै सिटमा नउठाएपछि त ऱ्याङ्किङमा त दोस्रो तेस्रो गर्दाखेरि त हामीले पार्टीले सङ्ख्या नै गर्ने हो नि त। अब 10 जनामा 5 जना उठ्यो, त्यसलाई दोस्रो भन्न त पाइँदैन होला, जितेकै चाहिन्छ होला। त्यस कारणले त्यो स्थितिमा पुग्ने अवस्था रहँदाखेरि पहिलो र दोस्रो भन्दा पछाडि तेस्रोमा र चौथोमा नेकपा र एमाले, नेकपा एमाले र नेकपा बिचमा एउटा प्रतिस्पर्धा आकलन होला त्यहाँ। किन भन्नुहुन्छ भने जनताले एउटा अहिले के खोजिरहेका छन् भने हिजोको नेतृत्व चाहिँ परिवर्तन खोजे, व्यवस्था परिवर्तन खोजेन। हेर्नुहोस्, जनताले व्यवस्था परिवर्तन खोजेको भए 23 र 24 गतेको आन्दोलनमा संविधान पनि फालौँ भन्थ्यो होला, गणतन्त्र पनि फालौँ भन्थ्यो होला, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमै जानुपर्छ हुँदैन भन्थ्यो होला भनेन नि त। संविधान ए माने, कानुन ए माने, व्यवस्था ए माने भने के मात्रै खोजे भन्दाखेरि नेतृत्व सही थिएन दलहरूमा, त्यस कारण नेतृत्व सही चाहिन्थ्यो भन्ने चाहिँ मुख्य विवेचना रहेको हुँदाखेरि नेतृत्व परिवर्तन भएको अवस्था जनताले आकलन गरे, त्यस कारण त्यहाँनिर जनता जान चाहे। नेतृत्व परिवर्तन नभएर यथास्थितिमा रहेकाले यथास्थितिमा रहँदाखेरि भ्रष्टाचार हिजो पनि थियो आज पनि त्यही हुँदाखेरि फेरि भइहाल्छ नि भन्ने आकलन जनतामा रहेको देखिन्छ। त्यस कारणले मैले त्यो स्थितिबाट विवेचना गर्दा हेर्दाखेरि मेरो निवेदन चाहिँ के रह्यो भने जनताले पहिलो र दोस्रो ती दुईटा दललाई बनाइसकेपछि तेस्रो र चौथोमा नेकपा र नेकपा एमालेको बिचमा आउँछ र राप्रपाको जनमत मैले अघि पनि भने राप्रपाको जनमतलाई अलिक फरक किसिमले हामीले हेरिदिनु पर्ने हुन्छ अहिलेको स्थितिमा, किनभने यो भनेको अलिक रूपान्तरणकारी रूपान्तरण र अवस्था यथास्थितिमा रहने कि परिवर्तन गर्ने, शासकको स्वरूप परिवर्तन हुने कि नहुने भन्ने कुरालाई पनि आकलन गर्ने हुँदाखेरि तेस्रो र चौथो मध्ये एउटामा चाहिँ भोलि आउन सक्ने अवस्था नेकपा एमालेको तेस्रो र चौथो मध्ये एउटा अवस्थामा चाहिँ आउँछ भन्ने चाहिँ मैले देखेको छु।
अनि कुलमान घिसिङको उज्यालो नेपाल पार्टी अनि हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई भुलिदिनु हो नि त यहाँले।
होइन, मैले हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीलाई मैले भुलेको छुइनँ र नभुल्दै गर्दाखेरि पनि एउटा कुरा के हुनुहुन्छ भने राजनीति भनेको फरक कुरा हो र एउटा असल प्रशासक भनेको फरक कुरा हो। कुलमान घिसिङ असल प्रशासक हुनुहुन्थ्यो होला, उहाँले देशलाई असल प्रशासकको रूपमा योगदान दिनुभयो होला, तर असल प्रशासक हुने बित्तिकै ऊ राजनीतिज्ञ हुन्छ भन्ने कुरा भएन। र उहाँले चुनावमा समानुपातिकको रूपमा मैले कुनै दललाई समर्थन गर्न खोजेको होइन, नयाँ रूपान्तरण गर्न खोजेको अवस्थामा उहाँ नयाँ दलमा रहेर आउँदै गर्दाखेरि आफ्नो एउटा अस्तित्वमा समानुपातिकको सूची बुझाइसके पछाडि उहाँ अलग भएर गएपछि त्यहाँ कता कता यता कता देशको लागि चिन्ता होइन कि समानुपातिकको सूची पनि बसेर बुझाइसके पछाडि त समानुपातिक त्यो एउटा गुट त भयो नि त, एउटा समूह त भयो नि त, एउटा पार्ट त निकालियो नि त। त्यो पार्टबाट उहाँले के कारणले गर्दाखेरि देश जनता र यो देशको सुशासनको लागि उहाँहरू एकजुट हुनुभएको थियो भने के कारणले अलग हुनुभयो त? जनताले त त्यहाँ हेरिरहेको छ नि त। किनभने उहाँलाई त प्रशासकको रूपमा म पनि अहिले पनि असल प्रशासक मान्छु, तर राजनीतिज्ञको अवस्था त्यहाँनिर भएन कि विचलन। जनता त म पनि जनता हो नि यो देशको, म एउटा मतदाता हुँ। त्यस कारणले म हिजो पुरानो दलमै आबद्ध छु, मतदान म गर्दाखेरि म रूपान्तरणकारी मतदान गर्छु, मैले यहीँबाट खुलेर बोल्न मिल्यो नि त, कहाँ गर्छु भन्दिनँ। त्यस कारणले म जस्ता मतदाताहरूले पनि आफ्नो दलको अस्तित्वमा रहँदा रहँदै पनि रूपान्तरण त चाहिरहेका होला नि त। त्यस कारणले मैले निवेदन खोजेको रूपान्तरणको पाटोमा आएर पनि किन विचलन भयो भन्ने कुरा। अर्को भनेको हर्क साम्पाङको दललाई मैले कुनै दललाई आलोचना विवेचना गर्ने म सबै राजनीतिक अधिकारको कुरा हो, तर के हो भने यो देशमा विखण्डनकारी शब्द, जनतालाई मूल्याङ्कन गर्ने शब्द, जनतामाथि प्रस्तुत हुने शब्दले पनि जनताले हेरिरहेको हुन्छ। अब जनतालाई भेडा भनिदिने, यहाँ भोट मलाई भोट हाल्ने भने तिम्रो मूर्ख हौ भन्दै हिँड्दाखेरि जनताले के सोच्छन् त भोलि? अहिलेको आवाज त्यस्तो छ भने भोलिको आवाज कस्तो होला भन्ने जनताले आकलन गर्छ। त्यस कारणले अहिले हामीले राजनीति भनेको कसरी हेर्नु पर्यो भन्दाखेरि देशको भविष्यलाई डोर्याउन सक्ने सामर्थ्यलाई हामीले हेर्नु पर्यो र त्यो सामर्थ्य जनताले कहाँ कहाँ देख्दछन् त भन्दाखेरि दलमै देखे, दलका केही पात्रहरूमा देखेनन्, पात्रहरू रूपान्तरण गर्छन्, रूपान्तरण गर्दै गर्दाखेरि रूपान्तरण नभएका पात्रहरूले कम सिट ल्याउने भए, रूपान्तरण भएकाले धेरै सिट ल्याउने भए। त्यसरी हामीले हेरौँ हेर्दाखेरि
गणेशजी, ऱ्याङ्किङ तपाईँको पनि सुनौ न। अनि अघि तपाईँले भन्नुभएको नेतृत्वको सन्दर्भ जुन उप्काउनु भएको थियो नि, त्यसमा म फेरि जोड्छु। अहिले ऱ्याङ्किङ सुनौ न यहाँको।
अब यहाँ चाहिँ परिवर्तनकारी भन्ने शक्ति हार्दैछ, जसले आफूले परिवर्तनकारी भन्दैछ नि त्यसलाई चाहिँ
भनेको नयाँ
धेरैमा धेरै 1 करोड, मैले चाहिँ अहिले 1 करोड चाहिँ झन्डै झन्डै 82 लाख भोटरहरू चाहिँ छ, त्यसमध्ये 1 करोड चाहिँ 25 लाख जति अनुमान हामीले गरेका छौँ भोटिङ हुन्छ। 1 करोड 25 लाख भोटिङमा तपाईँले धेरै भोट ल्यायो भने परिवर्तनकारीहरू सबै मिलेर भने त्यो भनेको 25 देखि 30 लाख भोट ल्याउने हो।
25 देखि 30 लाख, यो भनेको रासोपा एउटा पार्टी कि सबै मिलेर?
30 लाख। यो परिवर्तनकारीहरूको कुरा जसले चाहिँ मतलब म नयाँ हुँ भनेर भनिरहेछ नि, अब खास गरिकन रासपा नै भनौँ न, र म त
रासोपा अथवा उज्यालो पार्टी, श्रम संस्कृति पार्टी लगायत अन्य यी सबै पार्टीहरू मिलेर 25 देखि 30 लाख।
श्रम संस्कृति पार्टी 25 देखि 30 लाख भोट, 30 लाख भोट, 1 करोड 25 लाख भोटरमा 25 देखि 30 लाख भोट आउनु भनेको त्यो भनेपछि 51% मतलब लोकतन्त्र भनेको बहुमत हो हैन, 51% पनि आएन नि त, भनेको मतलब जनताले विश्वास गरेन। म अहिले लेखेर दिन्छु, जनता
यो यहाँले समानुपातिकको भन्नुभयो कि टोटल समानुपातिक त?
समानुपातिक भोट नै चाहिँ पार्टीको भोट हो हैन। जनताले 25 त्यो समानुपातिक भोट अनुकूलै भोट आउने हो नि, प्रत्यक्षमा त्यही अनुसार सिट आउने हो नि त। भनेपछि चाहिँ त्यो चाहिँ म्याथमेटिकल्ली हिसाबले they are loser, जसले आफूलाई परिवर्तनकारी भन्दैछन् ऊ लुज गरिरहेछ चुनाव।
तपाईँको यो आकलन हो कि यसको केही स्रोतीय आधार पनि छ?
म भन्दैछु
तपाईँले तथ्याङ्कमै भन्नुभएकोले मैले सोधेँ, स्रोत र आधार के हो?
योभन्दा पहिला हामीले दल होइन उहाँहरूको चाहिँ ठ्याक्कै म जोड्दैछु, जति मान्छे अहिले चाहिँ नयाँ शक्ति जसले भनिरहेछ दल होइन स्वतन्त्र भनेको थियो, दल खराब हो, राजनीतिक दलहरूको कामै छैन, दलबाट देशै चल्दैन, त्यसैले सबैजना स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र भएर चुनाव लडेर आएको। कतैले त पार्टीको नाम पनि स्वतन्त्रै राखेको छ, भनेपछि दल होइन है, हामी स्वतन्त्र हौँ। अनि त्यो स्वतन्त्रको पक्षमा भोट चाहिँ तपाईँले योभन्दा पहिला 1 करोड 5 लाख भोट पोलिङ भएको थियो, त्यसमध्ये 24 लाख भोट आएको थियो स्थानीयगत स्थानीय तहमा कि स्वतन्त्रको देशभरिको स्वतन्त्रकोहरूकोमा। त्यसैलाई टेकेर चाहिँ स्वतन्त्र पार्टी बनियो क्या। अनि त्यसपछि 12 लाख भोट आयो चाहिँ उसलाई रासपालाई 12 लाख भोट आयो। अहिले चाहिँ 12 लाखको चाहिँ 24 लाख या 25 लाख हुने अनुमान देखिन्छ।
10 लाख बढ्ने भयो
त्यही त्यो भनेपछि त एक
तपाईँको अनुसार भनेको है, मैले मेरो भनाइ होइन यो फेरि।
होइन ल मेरो अनुसार होइन, यो चाहिँ हुने नै त्यही हो क्या। मैले चाहिँ अब हामीले बोल्दाखेरि देशमा चाहिँ हाचुवाको भरमा बोले होइन, हामीले बोल्दाखेरि धेरै कुराहरू अगाडि पछाडि चाहिँ मतलब अध्ययन अनुसन्धान त्यहाँ चाहिँ नभइकन बोल्दैनौँ क्या। हिजो चाहिँ 12 लाखको अहिले चाहिँ 24-25 लाख हुने हो। 24-25 लाख 1 करोडको 25 लाख भनेपछि तपाईँको कति पर्सेन्ट भोट भयो?
24-25 जना आउने भयो होइन त्यसमध्ये
त्यस 24-25 जना आउने भयो। अनि प्रत्यक्षमा चाहिँ तपाईँलाई चाहिँ प्रत्यक्षमा त सायद उपत्यकामा त निल होला कि,
उपत्यकामा निल,
मोरङमा निल होला कि, मधेस प्रदेशमा निल होला कि? लेख्नुहोस् त्यहाँ कहाँ कहाँ भन्दैछु।
ए, तपाईँले भन्नुभयो उपत्यकामा निल,
निल होला कि? मोरङ जिल्ला मोरङमा निल होला कि?
मोरङमा निल,
मधेस प्रदेशमा निल होला कि?
मधेसमा प्रदेशमै निल,
प्रदेशमै निल होला कि? अब उहाँको चाहिँ एपी उहाँहरू क्लिन स्विप होला कि?
झापा जोड्नु भएन नि,
झापामा
झापामा क्लिन स्विप भने पाँचवटै क्षेत्र लाने,
क्लिन स्विप होला कि? यदि चलियो भने त्यहाँ 5वटै सेट आउँछ, नत्र दुईवटा क्षेत्रसम्म आउन सक्छ। 5 नम्बरमा जित्दैन झापा, 5 नम्बरमा जित्दैन, चुनाव हार्छ
झापा 5मा बालेन शाहले अस्ति देख्नु भएन त्यत्रो चाम मनोनयन गर्न जाँदा, त्यसलाई नजरअन्दाज गर्न मिल्छ गणेशजी?
होइन। त्यो हेर्नुहोस्, हामीले पढे लेखेका मान्छे, बौद्धिक मान्छेले चाहिँ भिडलाई हेर्ने होइन, सोसियल इन्जिनियरिङ गरिरहेका हुन्छ र सोसियल इन्जिनियरिङमा उहाँ त्यहाँ चुनाव हार्दै हुनुहुन्छ,
सोसल इन्जिनियरिङको दृष्टिकोणले?
चुनाव हार्दै हुनुहुन्छ। उहाँको न त्यहाँ जातीय भोट छ, जुन युवाहरूले त्यहाँ चाहिँ नारा लगाइरहेछ त्यो युवाहरूमा चाहिँ 15% पनि चाहिँ भोट चाहिँ भोटर होइन रहेछ, होइन। त्यसपछि चाहिँ भूगोलले पनि उहाँलाई साथ दिँदैन त्यहाँको। त्यसैले कता न कता मिसफायर भइसकेको छ।
उसो भए जित्ने चाहिँ को त? फेरि घुमिफिरी उही केपी ओली?
झापामा केपी ओली नै 5 नम्बरमा केपी ओली जित्छ।
तपाईँको मनमा समर्थन भएर भन्नुभयो कि
होइन, मेरो समर्थन त बालेनतिर छ नि,
ए समर्थन चाहिँ तपाईँको बालेनलाई हो?
छ। मैले चाहन्छु बालेन आओस्, त्यसमा चाहिँ राम्रो होस्, किन युवाहरूको कम्तीमा चाहिँ आशा त देखिन्छ नि त, तर चुनाव जित्दैन उहाँ। अब भन्नुहोस्, बालेनले चुनाव जितेन भने राष्ट्रसभाको फेरि प्रधानमन्त्रीको क्यान्डिडेट को हो नि? कत्रो खेल बिग्रिन्छ त्यसपछि। रविलाई चाहिँ त्यहाँ सम्पत्ति सुदृढीकरणको मुद्दा छ, उहाँ फेरि जाने भनेको त्यहीँ खोरमै हो। चुनाव बालेनले हार्न बित्तिकै सिंहदरबार जलाएको आरोपमा उसलाई जेल हालिदिन्छ यता।
यो भाष्य निर्माण भयो कि
भाष्य निर्माण होइन, तपाईँको कतै न कतै चाहिँ कुनै न कुनै एङ्गलबाट चाहिँ आन्दोलनको चाहिँ यो युवाहरू बाहिर आओ चाहिँ मतलब चाहिँ पानी बाँटेको महानगरपालिकाको मेयरले चाहिँ त्यहाँ चाहिँ ऊ देखाएको त छ नि त, आन्दोलनप्रति त समर्थन देखाएको छ।
यहाँ कानुनविदै हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ?
त्यसैले चाहिँ चुनाव हार्न बित्तिकै उहाँलाई चाहिँ मुद्दा लाग्छ। मुद्दा लागिसकेपछि सभापति पनि जेल, प्रधानमन्त्रीको क्यान्डिडेट पनि जेल। अब भयो मधेसमा अहिले मधेसी भनेर चाहिँ अब सुन्नुहोस्, मधेसमा अहिले चाहिँ बालेन शाहले मधेसी भनेर प्रोजेक्ट गरेको रहेछ, मधेसी भोट आउँछ।
मधेसमा के कारण भन्नु त?
अब यो कुरा बुझिसकेपछि ए यसले त यस्तो भयो भने त्यसपछि चाहिँ मधेसी भोट जुन आएको हुन्छ त्यो भोटपछि धेरै पार्टीभित्र विद्रोह हुन्छ। ए हाम्रो भोट त मिस भयो क्या, हामी त चाहिँ ऊ भयो क्या, हामी ठगिए क्या, हामी झुकिए क्या भन्न थाल्छ। त्यसपछि त्यहाँ सुरु हुन्छ विद्रोह। अनि के गर्नुहुन्छ
त्यो त भोट हालिसकेपछिको कुरा होला नि।
हो?
अघि यहाँले निल भन्नुभयो नि, त्यो ब्यालेट बक्समा मत झर्दै गर्दा त कहाँ निल भयो त? त्यसो भए
प्रत्यक्षमा मलाई लाग्दैन कुनै पनि निर्वाचन, एउटा निर्वाचन क्षेत्र देखाइदिनुहोस् 32वटा मध्ये चाहिँ यो जितिरहेको छ मधेसको।
मधेसको
काङ्ग्रेसको म भनिदिन्छु, एमालेको भनिदिन्छु, माओवादीको भनिदिन्छु, मधेसवादीको भनिदिन्छु, यो जित्छन् भनेर भनिदिन्छु। किनभने यो चुनावै होइन, चुनाव निरन्तर प्रक्रिया मात्रै हो नि, परिवर्तनको चुनाव त होइन नि त, यो यथास्थितिको निरन्तरताको चुनाव हो नि त।
त्यो त तपाईँले विश्लेषणको दृष्टिकोणबाट हेर्नु होला भयो होला। आजित भएका जनताले त यसरी नहेर्न पनि सक्छन् नि त।
जनता आजित भएछ, तर जनताको समस्या समाधान भइरहेको छैन नि त। जनता चाहिँ दल चाहेकै, दलतन्त्र चाहेकै छैन। दल
होइन, अरू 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 दृष्टिकोण म फेरि पनि आउँछु, तपाईँले भनेकै म सुशीलजीसँग जोड्छु है। जस्तो यदि बालेन शाहले पहिला त हार्ने नहार्ने अथवा के छ तपाईँको मूल्याङ्कन त्यो पनि भनिदिनुहोस्। अनि अघि उहाँले जोड्नुभयो नि त्यो अलिकति कानुनी पाटो पनि जोडिएर आउला अथवा कानुनी दृष्टिकोण पनि त्यहाँ लाग्ला भनेर तपाईँसँग आएँ। जस्तो हिजो जेनजी आन्दोलन अगाडि जुन किसिमको आह्वान गरे बालेन शाहले, के त्यसबाट भोलि चाहिँ मुद्दा चल्न सक्ने या कानुनी कठघरामा उभिनुपर्ने त्यो स्थिति आउँछ?
सुशीलजीको त्यो कुरा अझै जोडेर चाहिँ भन्न सजिलो हुन्छ। एसियामा दुईटा तिनवटा देश मात्रै हो कहिले गुलाम नभएको, त्यसको जेठो देश नेपाल हो। त्यसको एउटा कारण छ क्या, यो हामीले धेरै भावनामा पनि जान्छौँ होइन, तर राष्ट्रियताको जब कुरा आउँछ नि त्यतिखेर हामी चाहिँ सम्लिन्छौँ।
संवेदनशील हो नेपालीहरू राष्ट्रियताको मामलामा?
ढुङ्गा बोकेर भए पनि संवेदनशील त हो राष्ट्रियताको मामला। यदि त्यो नभएको भए जापान जस्तो देश, कोरिया जस्तो देश, चाइना जस्तो देश, होइन, भारत जस्तो देश गुलाम भयो नि। तर हामी किन भएन भने हामी यस्तो बेलामा, त्यसमा पनि चाहिँ अहिले चाहिँ मिडल इस्टमा जुन किसिमको गतिविधि भइरहेछ त्यो कुराबाट जनता चाहिँ सचेत भइसक्यो र अहिलेको अवस्थामा यिनीहरूले चुनाव जिते भने बाहिरी शक्ति आएर यहाँ चाहिँ अड्डा जमाउँछ र देशको सार्वभौमिकतामाथि खतरा हुन्छ।
यी पुराना दलहरूको स्ट्राटेजी होइन गणेशजी,
होइन, पुराना दलहरूको यहाँ चाहिँ मतलब पुराना नयाँ होइन, राष्ट्रियताको कुरामा तपाईँको सबैको उस्तै भावना हुन्छ।
त्यो रासोपाभित्र पनि यही भावना छ।
रासपाभित्र पनि चाहिँ छ, तर अहिले चाहिँ सबैलाई चाहिँ यो मास हेर्न बित्तिकै जस्तो हामी घर जान्छौँ नि तराईमा, सप्तरी जाँदाखेरि सप्तरीको मैले चाहिँ आफ्नो घरबाटको बारन्डाबाट हेर्दाखेरि अगाडि सबै खेत देखिन्छ नि, मेरै हो भनेर भने जस्तै सडकमा आएका मासहरू मेरै हो भनेर भन्नु भने त्यो किसिमको रिजल्ट आउँदैन। र मैले चाहिँ अब सुशीलजीलाई सजिलो के हुन्छ भने यो हिसाबले चाहिँ नेसनालिटीको हिसाबले यो देश चाहिँ खतरामा परिसक्यो भन्ने कुरो जुन भाष्यहरू आउन थाल्यो नि अहिले, यो हिसाबले तपाईँलाई समस्या चाहिँ अब मान्छे चाहिँ सतर्क हुँदै गइरहेछ। अब त्यही कानुनी पार्ट जोड्दै
ल त सुशीलजी, तपाईँलाई उहाँले सजिलो पनि बनाइदिनु हो। ल त
मैले पहिला राष्ट्रियताबाटै कुरा सुरु गरेँ। राष्ट्रियता भनेको कुरा कुनै बोलीबाट सीमित हुने कुरा होइन, व्यवहारमा देखिने कुरा हो। अहिले हामीले 2072 सालमै नाकाबन्दीको कुरा भयो होला है, 2072 साल 72 सालमा नाकाबन्दी हुँदै गर्दाखेरि त्यहाँ कुनै एकजना व्यक्तिले गर्दाखेरि राष्ट्रियता जोग्यो होइन, आम नेपाली नागरिकले साथ दिएको हो।
हो बच्चाले बच्चा बच्चा बच्चाले
त्यहाँ बच्चा बच्चाले साथ दिए। त्यस कारण राष्ट्रियता भनेको कुनै दलको कुनै नेताले जोगाउने कुरा होइन। हेर्नुहोस्, म आउँदैछु त्यहाँनिर।
त्यही फेरि पनि उर्लेर आउँछ भन्नुभयो नि त उहाँले,
त्यसो हुँदाखेरि राष्ट्रियतामा खतरा पुर्याउने काम चाहिँ परराष्ट्र नीति सही नभएको कारणले गर्दा हो नि त। भारतसँग नाकाबन्दी हुनुपर्ने अवस्था के हो त भन्दाखेरि नेपालको पञ्चशीलको सिद्धान्त बमोजिमको परराष्ट्र नीति बनाउन नसकेको कारणले गर्दा हो नि त। तत्कालीन अवस्थामा कुनै एक पक्षसँग बढी झुकाव भएको कारणले गर्दाखेरि भारत रिसाएको हो नि त। पञ्चशीलको सिद्धान्तले के भन्छ भन्दाखेरि चाहिँ सबै राष्ट्रसँग समान व्यवहार गर्नुपर्छ भन्ने हो नि त। त्यस कारणले राष्ट्रियता मैले जोगाएँ भन्दै गर्दाखेरि मैले सही परराष्ट्र नीति बनाउन नसकेको कारणले गर्दा राष्ट्रियता गएको हो भने पनि हेर्नु पर्यो नि त हामीले। दोस्रो कुरा मैले के गरेँ भने बीबीसीले अस्ति जुन निकाल्यो त्यो फोटो गलत होला सही होला आफ्नो छोडिदिएला, मैले त्यहाँ राष्ट्रियता जोड्न खोजेको है। त्यहाँ राष्ट्रियतामा हामीले के भन्यौँ भने विदेशी सञ्चार माध्यमले हस्तक्षेप गर्यो आएर यहाँ हाम्रो सुरक्षा निकाय भन्ने कुरा आयो। यहाँ मैले निवेदन के गर्न खोजेँ भने बीबीसीले हाम्रा प्रहरी संयन्त्रभित्रको ओकेटोकेमा गफ गरेको कुरा पनि रेकर्ड गरेर प्राप्त गर्छ भने त्यसको सुरक्षाको जिम्मेवारी देशको प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीको हो कि होइन त?
त्यो सही होइन भनिसक्यो नि प्रहरीले।
मैले आइसकेँ प्रहरीले सही हो कि होइन, भोलि प्रतिवेदन अर्को राष्ट्रिय आउँदाखेरि मिलेर आयो भने के हुन्छ त्यहाँनिर? अहिले हामी त्यहाँ नजाउँ न, सही गलत भन्न खोजेको होइन। मैले के भन्न खोजेको हो भने राष्ट्रियता भनेको चाहिँ त्यो देशको सुरक्षा व्यवस्थालाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने जिम्मेवारी कसको हो? त्यसको प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीको हो कि होइन त? देशको गृहमन्त्री, प्रधानमन्त्री, रक्षा मन्त्री हुँदै गर्दाखेरिको देशको फुटेज विदेशी संस्थाले प्राप्त गर्छ, देशको मिडियाले थाहा पाउँदैन, प्रधानमन्त्रीले थाहा पाउँदैन भन्दै हुनुहुन्छ भने राष्ट्रियता कसलाई भन्ने त अब हामी? त्यस कारणले राष्ट्रियता भनेको गान गारा हुँदैन। हेर्नुहोस्, राष्ट्रियताका लागि मैले के गरेँ, म सफल भएँ असफल भएँ भने त्यहाँनिर, त्यस कारणले म असफल भइसकेँ राष्ट्रियताको लागि। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीले जुन सूचना हाम्रो देशमा गोप्य राख्नु पर्थ्यो त्यो सूचना बाहिर पाउँदै गर्दाखेरि हाम्रा ती तिनजना पात्र नेतृत्व हुने तिनजना पदमा भएका व्यक्तिले के मान्नुपर्छ भने हामी राष्ट्र जोगाउन असफल भनेर मान्नुपर्छ। हेर्नुहोस्, अर्को कुरा आएँ म तराईमा मतदान झापा 5, मलाई अझ बढी चिन्ता चाहिँ झापा 5 सुरु गरेँ।
झापा 5बाट सुरु गरौँ न, झापा 5 के हुन्छ ल भनौँ न।
हजुर, झापा 5मा आकलन उहाँले भनेको अनुसारले केपी ओलीले जित्न पनि सक्नुहुन्छ, मैले निवेदन गरेँ जित्न पनि सक्नुहुन्छ भने जित्नुहुन्छ भनिनँ मैले। कसरी मैले आकलन गरेँ यहाँ भने, यहाँभन्दा म त झापाकै मतदाता भए, झापाकै मतदाता हुँदाखेरि एक नम्बरको मतदाता भन्दाखेरि पनि म एक नम्बरको मतदाता भए पनि म पटक पटक योभन्दा अघिल्लो चुनावमा केपी ओलीले जित्नुपर्छ भन्ने हावना गरिरहेको मान्छे हो।
तपाईँ आफै पनि झापाको है, एक नम्बरको मतदाता होइन तपाईँ? हो हो।
हेर्नुहोस् खुलेरै बोल्दाखेरि पनि।
ए
अहिले म के हेर्दैछु भने हिजो हामी भोट माग्दैछौँ केपी ओलीको लागि, उहाँ आउनुहुन्न फिल्डमा, तर अहिले उहाँ गाउँ गाउँमा घर घरमा गएर व्यक्ति व्यक्तिमा गएर भेट्दै हुनुहुन्छ। किन? उहाँले बुझिसक्नु भएको छ नि त। हिजो मैले गरेका काम आज मैले गरेको जनताले मलाई रुचाएन भन्ने कुरा बुझिसक्नु भएको छ उहाँले। त्यस कारणले त्यो नेचरको मान्छे हो र उहाँ होइन नि त। उहाँ अहिले प्रत्येक मतदाताका घर घरमा
देशभर आमसभा गरेर हिँड्नुहुन्थ्यो होइन, अहिले झापा 5मा केन्द्रित हुनुहुन्छ भनेपछि त खतराको घन्टी बजेको त महसुस गर्नुभयो होला हो?
म आउँदैछु, त्यहाँ आउँछु। हजुर हुनुहुन्छ, आफै गर्नुभयो नि त। गगन थापा र बालेन शाह र रवि लामिछाने पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म जसरी भाषण गर्दै हिँड्दै हुनुहुन्छ त्यसरी हिँड्नुपर्ने उहाँले पनि होइन र। तर उहाँका
अघि उहाँकै कुरामा जस्तो यहाँले सहमति जनाउनु भयो नि, अलिक आंशिक रूपमा भए पनि जित्न पनि सक्नुहुन्छ भन्ने छ।
हजुर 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 म आउँदैछु, जित्न पनि सक्नुहुन्छ भन्ने कसरी हो भन्नुहुन्छ भने यदि हामी यो देशको रूपान्तरण, यो देशको परिवर्तन, यो देशमा भएका सुशासन र यो देशको राष्ट्रियता चाहिँ कुनै एउटा व्यक्तिमा देख्छौँ भने जित्न सक्नुहुन्छ उहाँले।
अलिक के तपाईँको आधार चाहिँ के?
मैले निवेदन गरेँ, एउटा व्यक्तिमा देख्छौँ भने होइन, हामी आम नागरिकले सुशासन ल्याउनुपर्छ, हाम्रो आम नागरिकले नेतृत्व परिवर्तन सुशासन ल्याउनुपर्छ र हिजोको नेतृत्व चाहिँ सुशासनको लागि दोषी हुन् भनेर हामीले मान्यौँ भने जित्नुहुन्न उहाँले। प्रष्ट कुरा हेर्दाखेरि त्यसकारण
यदि त्यो मान्ने हुन्छ कसले? बालेनले जित्नुहुन्छ?
त्यो बालेन जित्नुहुन्छ उहाँले।
ए आम नागरिकको प्रतिनिधित्व चाहिँ बालेनले गर्नुहुन्छ?
होइन, मैले त्यो भनेको होइन, आम नागरिक प्रतिनिधि बालेन अहिलेको रूपान्तरणको प्रतिनिधित्व भन्न खोजेको मैले। बालेनलाई उहाँले भने जस्तो म पनि केपी ओली प्रधानमन्त्री होस् भन्ने म पनि चाहन्छु, उहाँले बालेन भन्नु म केपी ओली होस् चाहन्छु। तर किन चाहिन अहिले मैले भन्नुहुन्छ भने हिजो मैले चाहेको पनि हो नि त। अहिले किन चाहिन भन्नुहुन्छ भने देशलाई 47 सालदेखिबाट आजसम्म त 6पल्ट प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो, 4पल्ट उहाँ हुनुभयो, 3पल्ट प्रधानमन्त्री हुनुभयो नि त। उहाँहरूले नैतिक जिम्मेवारी लिने कि नलिने त? हामीले गरेको गल्तीको कारणले गर्दा कसले लिने त जिम्मेवारी? देश आज भदौ 23 र 24 मा कुनैको लागि जिम्मेवारी तपाईँले मैले लिने हो र? होइन नि त। हामीले त उहाँलाई नेतृत्व पठाएको हो नि त। विकल्प जनताले बालेन शाह किन खोज्यो, रवि लामिछाने किन खोज्यो, अरू नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाको ठाउँमा चाहिँ गगन थापालाई किन खोज्यो भन्दाखेरि उहाँहरू असफल हुनुभएको त मान्नु पर्यो नि त हामीले। अहिले पार्टीभित्रैबाट सुरेन्द्र पाण्डे के भन्दै हुनुहुन्छ, सार्वजनिक भन्नुभयो नि त, केपी ओलीले 5 नम्बर छ भएको हातबाट हारेपछि अध्यक्ष राजीनामा गर्नुपर्छ। पार्टी हो नि त, उहाँ त केन्द्रीय सदस्य हो नि त पार्टीको।
अनि उहाँहरू असफल हुनुभयो भने फेरि किन केपी ओली नै प्रधानमन्त्री हुनुहोस् भन्ने चाहन्छु म पनि भनेर फेरि जोड दिइरहनुपर्छ।
होइन, चाहन्थेँ भने मैले अहिले चाहेको होइन, मैले भन्दैछु त, म चाहन्थेँ, मैले गर्दै आएको थिएँ भने त मैले, तर अहिले चाहिँ म कुरा गर्दैछु।
ए
त्यस कारणले अहिले मलाई देश ठुलो हेर्नुहोस्, मेरो लागि कुनै पार्टीभन्दा पनि कुनै दलको नेताभन्दा पनि देश ठुलो। यो देशभन्दा ठुलो राजनीतिक दल होइन मेरो लागि। देशभन्दा पछाडि संविधान हो, कानुन हो, त्यस पछाडि राजनीतिक दल हो, त्यस पछाडि नेता हो। त्यस कारणले त्यो नेतालाई चाहिँ म पहिलो थानमा देशभन्दा माथि राखेर हेर्न चाहन्न।
मैले अझै स्पष्ट हुन चाहेँ है, झापा 5को परिणाम मैले यहाँबाट स्पष्ट, जस्तो उहाँले जसरी स्पष्ट भन्नुभयो नि त्यो स्पष्ट पाइनँ, एकचोटि त्यो स्पष्ट गरिदिनुहोस् न,
हजुर हजुर हजुर, यस्तो हुन्छ। अहिलेसम्म मैले हेरेको कन्डिसन नराखिकन मेरो व्यक्तिगत आकलनले गर्दाखेरि झिनो मतले बालेन शाहले जित्छन्, झापा 5मा झिनो मतले जित्छन्, अहिलेसम्मका जित्नुहुन्छ।
कन्डिसन नराखिकन यहाँको आकलन गरिदिनुहोस् न। झिनो मतले जित्नुहुन्छ, त्यसको आधार?
त्यसको आधार भनेको त्यहाँ मतदाताले उहाँमाथि गरेका प्रश्न, जनताले भदौ 23 र 24 गतेको लागि चाहिँ जसले जसुकै भने पनि छातीमा हात राखेर भन्दाखेरि त मैले बाटो बनाएको इन्जिनियरले बनाउँदै गर्दाखेरि त्यो बाटो विकास मेरो नाममा मेरो काम हुन्छ भने मेरो पालामा भएको अपलोड भएर पड्केको बन्दुकको गोलीको जिम्मेवारी पनि त मेरो हुन्छ नि त। त्यस कारणले गलत मैले जिम्मेवारी लिनु, सही पनि मैले जिम्मेवारी लिनु। त्यस कारणले 22 र 23 र 24 गते आउन नदिनको लागि तत्कालीन सरकार जिम्मेवारी हो। हेर्नुहोस्, तत्कालीन सरकारले 23 गतेभन्दा अगाडि नै सम्बोधन गर्न सकेको भए, त्यो मागलाई सम्बोधन गर्न सकेको भए 23 गते घटना घट्ने थिएन र 23 गते घटना नघटेको भए 24 गते सिंहदरबार, संसद भवन र हामीले सर्वोच्च अदालतलाई आगजनी भएको दुःखद पीडा हामीले भोग्नुपर्ने थिएन। किन भोग्नु पर्यो भन्दाखेरि सही नेतृत्व देशमा भएन। हेर्नुहोस्, शासन राज्य सञ्चालन गर्ने व्यक्तिले दूरदर्शी भइएन। केही व्यक्ति समूहमा केही गुटलाई केन्द्रित भएर केही गुटको कुरा सुनेर चाहिँ हामीले राज्य चलायौँ। जनताको माग हामीले बुझिनौँ, जनताको सम्बोधन हामीले बुझिनौँ। त्यस कारणले जनताको माग सम्बोधन बुझ्दैनौँ र नेपाली जनता फेरि पनि रूपान्तरण चाहँदैनन् र फेरि पनि भदौ 24 त चाहँदैन होला मेरो निबन्ध थियो। त्यस कारणले मैले भनेको त्यहाँनिर अहिले बालन आउने बित्तिकै देशमा परिवर्तन हुन्छ वा गगन थापा प्रधानमन्त्री हुन्छ परिवर्तन हुन्छ मैले भन्न खोजेको होइन। तर के हो भने हिजोकाले गरेनन् भने तिनै नगरेकालाई दिने कि अर्को एकपल्ट हेरौँ भन्ने चाहिँ मानसिकता के हुन्छ जनताको?
ल झापा 5को यहाँको स्पष्ट आयो। अघि जस्तो गणेशजीले भन्नुभयो नि, उपत्यकामा निल नयाँ पार्टीहरू अथवा नयाँ शक्ति भनिएकाहरूको उपत्यकामा निल हुन्छ भनेर भन्नुभएको छ नि, तपाईँको दृष्टिकोण के हो?
हजुर हजुर म चाहिँ नयाँले चाहिँ 5वटा सिट, अरू पुरानामा 5वटा जान्छन् जस्तो मेरो आकलन छ।
यो काठमाडौँको 10वटामा कि उपत्यकाकै 15वटामा?
10वटामा हो, 10वटामा, काठमाडौँको 10वटामा, 10वटामा 5वटा ल्याउँछन्।
काठमाडौँको 10वटामा नयाँले 5वटा लैजान्छ।
उपत्यकामा त लगभग
जस्तो कहाँ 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 तपाईँले त्यो आकलन गर्नु?
अहिले ठोस अहिले त्यसरी यसो हुन्छ। यसमा मैले यसलाई चाहिँ मैले कसरी उगारेँ
होइन, मैले यसलाई चाहिँ सहजीकरण गर्दैछु। काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रमा तपाईँले राप्रपाको चुनाव चाहिँ मलाई लाग्छ रविन्द्र मिश्रले दुईपल्ट चाहिँ 100, 150, 15, 20 मत, एकपल्ट 15-20 मतले, एक कि 100 मतले, अर्कोपल्ट त्यो थोरै मतले हारेको छ। यसमा
700-800 सम्मको पनि छ दूरी।
जे होस्, अब 1 नम्बरमा यसपालि चाहिँ उहाँलाई सजिलो म देखिरहेको छु रविन्द्र मिश्र।
ए रविन्द्र मिश्र 1 नम्बरमा।
दुई नम्बरमा तपाईँलाई चाहिँ अहिलेको राप्रपाको उम्मेदवार जुन छ नि, त्यो पहिला चाहिँ झिनो मतले सोभितासँग हारेको मात्रै हो, अहिले चाहिँ उसलाई झन् त्यहाँ सजिलो भइसक्यो क्या। भक्तपुरको 1 नम्बरमा तपाईँले च्याउनै पाउनुहुन्न।
त्यो त्यसमा छलफलै गर्नु जरुरी छैन होला सायद अहिले, होइन? दुई नम्बरमा पनि गइहालौँ नि त ल,
अनि शब्द मतलब भक्तपुरको 2 नम्बर चाहिँ महेश बस्नेतले लगियो,
हो र?
हो लगियो। अब भक्तपुर क्लियर भयो। ललितपुरमा ललितपुरमा तोसीमा कार्कीले चुनाव जित्दैन,
के कारण?
किनभने पहिलाको सांसद उसले केही कुनै पर्फर्मेन्स भएन।
अरू क्षेत्र
अनि त्यसपछि चाहिँ विराज भक्तले पनि चुनाव जितिरहेको छैन, बुझ्नुभयो। शिशिर खनालले चाहिँ अलिकति चाहिँ कम्पिटिसनमा छ, तर कतिखेर चिप्लिन्छ थाहा छैन। त्यसैले 5 नम्बर निर्वाचन क्षेत्रमा उहाँहरूको चाहिँ अब चाहिँ त्यस्तो कम्पिटिसनमै देखिरहेको छैन मैले क्या। अनि प्रदीपजी र त्यो के भन्छ ऊ हाम्रो पोखरेलजी होइन, एमालेको पोखरेलजी। 4 नम्बर निर्वाचन क्षेत्रमा राजन भट्टराई हुनुहुन्छ, पुकार बम हुनुहुन्छ, पुकार बमले त्यहाँ कामै गरेको छैन।
आश पनि हुन्छ नि त, अब गर्नुहुन्छ कि भन्ने नै
गगन थापाको निर्वाचन क्षेत्र हो, त्यहाँ भएको उम्मेदवार चाहिँ साह्रै चाहिँ my dear रहेछ भन्नुहुन्छ त्यो। अब चाहिँ काङ्ग्रेस मैले यो चाहिँ वकिल साहब जस्तो चाहिँ मैले चाहिँ सर्फेसली हेरेर कुनै कुरा बोलेको होइन, बुझ्नुभयो नि।
के हेरेर बोल्नु भएको छ?
मैले चाहिँ त्यहाँको हरेक चाहिँ निर्वाचनमा चाहिँ कुन धारातलमा कहाँसम्म कसरी चाहिँ यहाँ गतिविधि भइरहेछ, मनोविज्ञान के छ, भित्री मनोविज्ञान के छ, बाहिरी मनोविज्ञान के छ, नेसनप्रतिको मनोविज्ञान के छ र आगामी बाटो कसरी निर्धारण गर्न खोजिरहेछ मान्छेहरूलाई हेरेको छु क्या। त्यसैले मलाई चाहिँ मैले चाहिँ त्यो आधारमा भने उपत्यका चाहिँ अहिलेको आजको दिनमा है 17 गतेसम्म निल छ।
तपाईँको केही टिप्पणी छ? जस्तो उहाँले खेस्रा खेस्रा भन्नुभयो नि, तपाईँको पनि कुरा होला नि त यसमा।
हो, दुईवटा कुरा, म दुईवटा कुरा राखेँ। एउटा उहाँले के भन्नुभयो भने हिजो तिनीहरूले के गरे भन्ने कुरा भन्दै गर्दाखेरि हामीले अर्को पनि कुरा के हेर्नु पर्यो भने भकाले चाहिँ भदौ 23 र 24 पुर्यायो नि त, त्यो पनि हामी जनताले हेरेको छ नि त। हिजो मैले नाम भनौँ, नामै त हो यहाँ
भनेको नयाँको शक्ति भनेको चाहिँ भदौ 23-24।
होइन, त्यो पनि भन्न खोजेको होइन मैले। भदौ 23 र 24 नयाँको शक्ति होइन, भदौ 23 र 24मा पुर्याउने जिम्मेवारी चाहिँ पुरानाको भन्न खोजेको मैले। देशलाई भदौ 23 र 24 गते पुर्याउनु पर्ने अवस्था थियो भने न त हामीलाई गगन थापा चाहिन्थ्यो, न त हामीलाई बालेन शाह चाहिन्थ्यो, न त हामीलाई रवि लामिछाने चाहिन्थ्यो, न त हामीलाई अरू कुनै व्यक्ति चाहिन्थ्यो। किनभने त्यतिखेर शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली नै हामीलाई थिए नि त। हामीलाई किन चाहियो भन्दाखेरि 2047 सालदेखिबाट देशलाई सुशासन दिन नसकेको र सही टेक्नोलोजी नलाउन नसकेको कारणले गर्दा देश यहाँ आइपुग्यो नि 23 र 24। त्यस कारणले मैले भन्न खोजेको हिजो मैले नाम भन्नुभयो, मैले नामै भने, म अरू नाम लिन्न है। उहाँले तोसीमा कार्कीले के गर्यो भनेर, मैले तोसीमा कार्की जित्छ भन्नु खोजेँ होइन, फेरि त्यो नाममा जोडाएको। तोसीमा कार्कीले के गर्यो भनेर भन्दाखेरि हामीले तोसीमा कार्कीले गर्ने अवस्थामा राज्यले सहयोग गर्यो कि गरेन भनेर भनौँ। हिजो
त्यो त पुराना दललाई पनि त त्यो सुविधा प्राप्त होला नि फेरि।
होइन म आउँदैछु। हिजो बालेन शाहले फोहोर व्यवस्थापन गर्न आउँदाखेरि म सिंहदरबारमा डम्पिङ बनाइदिन्छु भनेर भन्नु पर्यो नि त। किन भन्नु पर्यो भन्दाखेरि केन्द्रीय सरकारको असहयोगले गर्दाखेरि हो नि त। हामी अहिले के हेर्दैछौँ भने यो मेरो दलको कार्यकर्ता हो कि होइन, विकास निर्माण लिएर कोही योजना लिएर आयो भने यो मेरो दलको कार्यकर्ता हो कि होइन भनेर हेर्छौँ हामी। कार्यकर्ताले गर्यो भने चोर फटाइ गरे पनि त्यसलाई संरक्षण गर्ने हामीले, सही योजना लिएर आयो भने त्यसलाई सहयोग नगर्ने त हाम्रो परिपाटी देखियो नि त हिजोका दिनमा। त्यस कारणले बालेन शाहले म सिंहदरबारमा आगो लगाइदिन्छु पनि भने एकपल्ट भन्ने कुरा आयो। फोहोर डम्पिङ गरेर किन आगो लगाउँछु भनेर त्यसलाई कुट्छु भन्नु, त्यसलाई मार्छु भनेर आगो लगायो भन्नु फरक कुरा हो। हेर्नुहोस्, म अघि पुनः फेरि प्रवेश गर्छु त्यहाँ। त्यस कारणले मैले कुन सेन्समा के सेन्समा कुरा गरेँ त भन्दाखेरि त मैले विकासका योजना लिएर आउँदैछु, मेरा विकासका योजना चाहिँ असफल बनाउन खोजियो भने, मलाई अर्को पार्टीका कार्यकर्ता उकासेर मलाई भ्रम सर्न खोजियो भने, जस्तै अहिले हाम्रो यो न्यु रोड जुन बनाइयो त्यो न्यु रोड बनाउँदाखेरि पनि त्यहाँ कार्यकर्ता उचालेर अवरोध त गरिएको थियो नि त, गरिएको हो नि त, हामी सम्झना हेऱ्यौँ नि त। अवरोध गरियो भने त्यो अवरोध पछाडि भएका काम त विकास त राम्रो देखियो नि त्यहाँनिर। त्यस कारणले हामी के गरेर रहेको छौँ भन्दाखेरि जनता देश होइन, मेरा कार्यकर्ता उकासेर ढुङ्गा हान्न लगाएर गलतलाई पनि सही बनाउन त हामी दल पुरानो दल लागेका छौँ नि त। त्यस पुरानो दलका नेतृत्व भने दल होइन फेरि लागेका। त्यस कारणले त्यो अवस्थासम्म देशलाई पुर्याएको त जनताले बुझेका छन् नि त। अहिले काठमाडौँ जनताले बुझ्यो होला नि त। काठमाडौँका जनता, म एउटा कुरो के भन्छु भने मेरो एउटा बानी पान खाने बानी नराम्रो बानी हो, मैले राम्रो आफ्नो ठाउँमा होला, म पान खान्छु, पान खाँदै हिँड्दाखेरि पहिला म बाटोमा पान मुखबाट बाइक गएर छेउमा थुकेर हिँड्थेँ क्या, पिच्चा पारेर हिँड्थेँ। अहिले म के गर्छु भने बाटाका छेउमा थुक्न मलाई डर लाग्छ। हेर्नुहोस् किन त रूपान्तरण होइन र यो त्यो परिवर्तन गर्न सहयोग गरिदिएको भए काठमाडौँ विकास भएर कहाँ पुग्थ्यो अहिले? कसले गर्दा भएन त? सिंहदरबारमा डम्पिङ बनाउनु पर्छ भन्ने अवस्था किन आयो त भन्ने जनताले बुझेको थिएनन्। त्यस कारणले मैले भन्न खोजेको के हो भने रूपान्तरण गर्न चाहनेलाई पनि पुराना नेतृत्वले रूपान्तरण गर्न दिएनन्, आफ्ना दास बनाउन खोजे जनतालाई। जनता दास छैनन्। उहाँले अघि भन्नुभयो,
त्यसको परिणाम यहाँले 5 सिट सङ्ख्या छुट्याउनु भयो।
मैले कम्तीमा पनि 5 सिट मैले छुट्याएँ। तर म एउटा कुरो निवेदन गर्छु,
अब उहाँले भने जस्तै अब मधेसमा जाउँ न, मधेसको के छ यहाँको आकलन?
मैले मधेसमा भन्दै गर्दाखेरि मलाई एकदमै भित्र दुःख लागेको अहिले सम्पूर्ण देशको चुनावमध्ये मलाई सर्लाही 4को चुनावमा एकदमै मलाई भित्रबाट पीडा हुन्छ। किन भन्नुहुन्छ भने यो प्रतिनिधि आउँदो प्रतिनिधि सभालाई त्यहाँबाट एकजनाले जित्ने हो, हेर्नुहोस् कि गगन थापाले जित्ने हो कि अमरेश कुमार सिंहले जित्ने हो।
किन किन अरू तेस्रो चौथोको नाम छैन,
होइन, मैले आउँदाखेरि त भन्न खोजेको चौथो होला, मैले त्यहाँ दुईवटा आकलन गरेँ। ती दुईजना मान्छे के हुन्, संसदलाई चाहिने मान्छे हुने। हेर्नुहोस् किन भन्नुहुन्छ, दुईजना चाहिने मान्छे हुन्, एउटा त हार्ने भयो नि त, मैले त्यस कारणले भनेको, अर्को जित्दा मैले दुईजना हाऱ्यो भने त दुईजना आउने भयो नि त फेरि।
दुईजनै
त्यस कारणले दुवै चाहिने भयो। किन भन्नुहुन्छ भने हिजो अमरेश कुमार सिंहले संसदमा सर्ट खोलेर सेन्डो पनि नलगाइकन हल्लाउँदै गर्दाखेरिकोलाई हामीले धेरैले यसलाई अभद्र व्यवहार भन्यौँ। तर अभद्र व्यवहार गर्न भन्नुहोस् वा देशलाई 63 24 गतेसम्म पुर्याउनका लागि बाध्य गर्ने शक्ति पनि त्यहाँभित्र होला नि त। उहाँले किन बोल्नुभयो भन्दा भ्रष्टाचार हुनु भएन। उहाँका सुन्नुहोस्, मसँग पर्सनल केही पनि रिलेसन छैन उहाँको, म चिन्ह पनि गफ पनि भएको छैन अहिलेसम्म। तर उहाँले संसदमा बोल्दै गरेका कुरा के थियो भने देशमा सुशासन र भ्रष्टाचार र दलित पीडित र उत्पीडित मधेसका नागरिकलाई उत्थान गर्नु भनेर बोलेको आवाज हेर्नुहुन्छ, सुन्न पाउनुहुन्छ भने त्यस्तो बोल्ने मान्छेलाई सर्ट खोलेर हल्लाउँदै गर्दाखेरि किन हल्लायो भन्दाखेरि त सुशासन भएन, म बाध्यमै खोल्न भनेको पुर्याएको हो नि त।
भनेपछि अमरेशको बढी पिर, अमरेश कुमार सिंहको बढी पिर भयो यहाँलाई।
त्यसका होइन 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 आउँदैछु। त्यसका अर्को फेरि रूप अहिले लोकतन्त्र प्रक्रियामा आन्तरिक लोकतन्त्र सहयोग हुनुपर्छ भनेर उदाहरण दिने व्यक्ति गगन थापा हो नि त। फेरि लोकतन्त्र भनेको तपाईँको प्रतिस्पर्धा, आन्तरिक दलभित्र प्रतिस्पर्धा भएन भने देश दलभित्रको लोकतन्त्र भएन भने देशको लोकतन्त्र कसरी हुन्छ? त्यस कारणले दलभित्रको लोकतन्त्र सबल हुनुपर्छ भन्ने उदाहरण दिने व्यक्ति त गगन थापा हो नि त। त्यस कारणले यी दुईटा व्यक्ति लोकतन्त्रको मर्म र भ्रष्टाचारको मर्म बुझ्ने त दुवैजना व्यक्ति रहेछन् नि त। दुईजना मध्ये एकजना त हार्नै भयो नि त चुनावमा त।
ए अरू उहाँले भने जस्तै निल होस् अथवा के होस् त्यसको खासै यहाँलाई चिन्ता छैन।
होइन, म आउँदैछु। त्यस कारणले त्यो बढी चिन्ता मलाई त्यहाँ, किनभने देशको लागि मैले सोचेर कुरा गरेँ यहाँनिर। मलाई अमरेश कुमारले जिते पनि पर्सनली फाइदा हुने होइन, म उहाँसँग केही माग्न जाने होइन, अहिलेसम्म कोहीसँग मागेको पनि छैन र गगन थापाले जिते पनि। तर उहाँहरूले यो देशलाई के दिन सक्नुहुन्छ कि अरूभन्दा भन्ने मेरो एउटा आकलनको कुरा गयो। अब समग्र मधेसको कुरा
अब समग्र मधेसको कुरा गर्नुहोस् त छोटो छोटोमा।
गर्दाखेरि उहाँको आकलनसँग मेरो पूर्ण रूपमा विमति रह्यो। हेर्नुहोस्, त्यसमा मैले मधेसमा निल हुन्छ भन्ने कुरा चाहिँ मैले मानिनँ। हेर्नुहोस्,
प्रत्यक्षमा भन्नु उहाँले समानुपातिकमा आउँदैन भन्नुभएको छ नि फेरि।
समानुपातिक त देशभरिको आइहाल्छ। मधेसमा प्रत्यक्षमा पनि मैले भन्दाखेरि मेरो अहिलेको आकलनमा चाहिँ मधेसबाट कम्तीमा 32 सिटमा कम्तीमा पनि 10-12 सिट चाहिँ, कम्तीमा पनि 10-12 सिट चाहिँ एक्लै।
32 सिटमा, 32 सिटमा एक्लै
एउटा सिट भन्नुहोस् त कुन सिट जित्छ? एउटा सिट।
म तपाईँलाई अहिले एउटै सिट भन्दाखेरि पनि मैले तपाईँलाई अहिले भन्ने एउटै सिट भन्दाखेरि म सर्लाही नै अमरेश जित्छन् भन्ने कुरा मलाई लाग्छ भित्रबाट।
सर्लाही 4।
सर्लाही 4 किन भन्नुहुन्छ भने मेरो आस्था र विश्वास मैले दुवैजना भनिसकेँ नि त। किन भन्नुहुन्छ भने त्यहाँ तिनवटा आधार हेर्नु पर्यो। एउटा, हामी रूपान्तरणको रूपमा गइरहेका छौँ, परिवर्तनकारीको रूपमा गइरहेका छौँ, भ्रष्टाचार उन्मूलनको लागि हामी गइरहेका छौँ भने भ्रष्टाचारलाई जडसम्म उखाल्नका लागि योगदान पुर्याउने कार्यमा गगन थापाभन्दा अमरेशको अलिक बढी योगदान छ। किन भन्नुहुन्छ भने हिजो उहाँ संसदमा हुँदाखेरि आर्जु देउबाले भुटानी शरणार्थीको बारेमा भएको काण्डमा एक शब्द पनि बोल्नु भएन नि त।
संरक्षणको पाटो हो नि त त्यो। त्यस कारणले अहिले रूपान्तरण भएर आउनुभयो उहाँ, तर हामीले हिजो पनि हेरेका छौँ क्या। त्यस कारणले हामीले अहिले चाहेको कुनै पात्र होइन, हेर्नुहोस्, हामीले अहिले चाहेको सुशासन र समृद्ध देश चाहिएको। त्यस कारणले हामीले कुनै पात्र नामको पात्रमा तोकेर फलानु व्यक्ति हुन्छ भन्ने कुरालाई मैले आकलन गरेर बोल्न मिल्दैन। हामीले निर्वाचन आचार संहिताको प्रतिकूल भयो भने म क्षमा चाहन चाहन्छु, बोल्न मिल्दैन हामीले कुनै पात्र हिसाबमा। तर मेरो भ्रष्टाचारको लागि देशको लागि मैले बोल्दै गर्दाखेरि त्यो अवस्थामा देशलाई पुर्याउनको लागि चाहिँ एउटा रूपान्तरणकारीमा ती शक्ति जनताले त्यहाँनिर, किनभने उहाँले सतहीमा भन्नुभयो, मैले सतहीमा होइन, मैले जनताको एउटा सिडिओ कार्यालयमा नागरिकता बनाउन जाँदाखेरि खोपेका जनताका पीडा मसँग त धेरै, म अहिले लगभग 400-500 मुद्दा मसँग होलान्, त्यसमा मैले 250 मुद्दा म निःशुल्क जनताका हेरिरहेको छु। हेर्नुहोस्, त्यो 250 मुद्दामा आउने पीडा भएका जनताले व्यक्त गरेका कुराहरू त ती पनि मतदाता हो नि त। ती मतदाता तराईमा तराई के को बारेमा तराईबाट म तराईकै मान्छे हुँदाखेरि लगभग तराईकै मुद्दा आइहाल्यो मसँग।
तराई मधेसबाट कतिको सङ्ख्यामा छन् ती मुद्दा तपाईँसँग मुद्दा?
अब म तराईकै मान्छे भएन, झापाको मान्छे भएछु।
अब मलाई चाहिँ त्यो सर्लाही
सर्लाही चारको कुरा गर्नु।
चारमा वकिल साहबलाई कतिवटा स्थानीय तह छ त्यो त पनि थाहा छैन, भूगोल कहाँदेखि कहाँ छ त्यो पनि थाहा छैन। त्यहाँ 7वटा स्थानीय तह छ हैन, वार्डहरू चाहिँ मतलब चाहिँ 7वटै घर सबै वार्डहरू त्यहाँ पर्दैन क्या, 3वटा नगरपालिका पर्दो रहेछ। उहाँ बरहथवामा अमरेशजी जाँदाखेरि सबले भन्छ कि यो बरहथवामा मेरो हो क्या, तर अमरेशजीले भन्छ बरहथवा मेरो हो। बरहथवाबाट निस्किँदाखेरि यसलाई किन भोट दिने, यसले के गरेछ? र यो अमरेशजीको अहिलेको कुरा के छ भने हिजो 3 वर्ष उसले चाहिँ जुन एक्लै चाहिँ सदनमा कराइरहेको थियो नि, राम्रो प्रस्तुति गर्नुभयो नि त, तथ्याङ्क पनि राम्रो, प्रस्तुति राम्रो थियो गर्नुभयो, तर उसँग सरकार थिएन नि।
प्रस्तुति चाहिँ राम्रो हो मान्नुहुन्छ?
अमरेशसँग सरकार त 3 वर्षसम्म त साथमा थिएन, पछाडि ऊ त पावर प्लेयर हो। पावर प्लेयर हुँदाखेरि के हुन्छ भने पावर प्लेयरको पछाडि चाहिँ त्यस्तै किसिमका ठेकदारहरू, दलालहरू, बिचौलियाहरू साथमा रहन्छ। पावरबाट हट्न बित्तिकै ती जुन शक्तिहरू हुन्छन् पछाडिका शक्तिहरू त्यो साइड लागिसकेको हुन्छ। उहाँको हिजो जुन पावरहरू थियो त्यो सबै साइड लागिसकेको छ, बुझ्नुभयो नि? र
त्यस्ता पावरहरू साइड लाग्नु त राम्रो होइन र,
हो, साइड लागिसकेपछि उहाँलाई चाहिँ हिजो चाहिँ व्यक्ति शुद्धिकरण भएकै कारणले गर्दा उहाँ चाहिँ कमजोर पर्नुभयो
व्यक्ति शुद्धिकरण हुन्छ नि। ए भनेपछि हाम्रो निर्वाचन प्रणालीको विशेषता यो हो
हो। उहाँ त्यसैले चाहिँ ती व्यक्तिहरू जुन गलत व्यक्तिहरूको मतलब चाहिँ तपाईँको बेसमा उहाँले चुनाव जितिराखेको थिए नि, त्यो व्यक्तिहरू अब उहाँसँग कुनै त्यो 7वटै स्थानीय तहमध्ये कुनैमा अब बाँकी रहेको छैन।
होइन? अनि जनताको मतमा नि, जनताको मत, मनको मतमा त्यो पावर प्लेइङले असर गर्छ।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब जनताको मतमा चाहिँ त उहाँ चाहिँ मानसिक रूपमा एकदमै अहिले चाहिँ मैले जुन देखिरहेको छु एकदमै कमजोर भएको जस्तो, कहिले रुन थाल्नुहुन्छ, कहिले सुसाइड गर्छु भन्छ, कहिले चाहिँ के गर्न थाल्नुभयो, त्यो चाहिँ दया लाग्छ। अब चाहिँ के भन्छ, 2-3 पल्ट सांसद भइसकेको मान्छे होइन, त्यसै किसिमले बोल्दाखेरि चाहिँ केही कतै पीडा त भइरहेछ नि त। जसरी चाहिँ अब अमरेश सिंह भनेपछि अब उसले आफूले भन्छ 12 बुन्देको म एउटा पनि विटनेस हुँ भनेर भन्छ भने त्यो काम त गरेकै हो मान्छे हो नि। तर जब रथी युद्धमा के हुन्छ, रथी रथीसँग महारथी महारथीसँग जान्छ, महारथीको आगमन भइसकेपछि रथीको चाहिँ भ्यालु लेस भइहाल्छ। त्यहाँ महारथीको प्रवेश भयो,
सर्लाही चारमा महारथीको गगन थापा,
महारथी गइसकेपछि रथीको चाहिँ भ्यालु चाहिँ
अमरेश कुमार सिंह तराई मधेसकै हुनुहुन्छ, गगन थापा काठमाडौँबाट जानुभएको छ।
हो। अब तराई मधेसको सोसियल इन्जिनियरिङ मैले चाहिँ अघि किन तराई मधेसमा चाहिँ रासपा चाहिँ निल हुन्छ भने तराई मधेसको सोसियल इन्जिनियरिङ रासपाले बुझेकै छैन। त्यो अमरेश सिंह भन्ने भूमिहार जात हो जसको टोटल पपुलेसन 40,000 हो, 41,000 हो देशभरमा, बुझ्नुभयो नि। अनि फरवर्ड क्लासको ब्राह्मण कायस्थ लालाहरूको टोटल पपुलेसन मधेसमा चाहिँ 3 लाख हो क्या, त्यसमध्ये 2 नम्बर प्रदेशमा चाहिँ 1.75 लाख पनि होइन क्या। त्यसमध्ये चाहिँ भोट के गर्छ, मनिष झालाई दिएछ, उता चाहिँ मतलब उज्जवल झालाई दिएछ, अर्को मतलब जुन कम्युनिटीको जुन क्लस्टरको भोट छैन त्यो क्लस्टरमा बढी चाहिँ टिकट गएछ रासपाको। जातीय प्रभाव त्यहाँ जबरजस्त पर्छ। यादवहरूको भोट जस्तो सुकै जे भए पनि यादवकोमै जाने हो, बुझ्नुभयो नि।
हिजो त फेरि अमरेश कुमार सिंहले जित्नुभयो।
स्वतन्त्रबाट गएर समेत जित्नुभयो,
हिजो चाहिँ के थियो, मैले हिजो भने हिजो त्यो एलिमेन्ट्सहरू उसँग जोडिएकै थियो कि शासकको नजदिकमा थियो। शासकको नजदिकमा हुँदा उनीहरू संरक्षित थियो क्या,
स्वतन्त्र भएर पनि जित्नुभयो नि त।
त्यो उनीहरू संरक्षित थियो कि त्यतिखेर बेलसम्म चाहिँ संरक्षित म माथि अन्याय भयो भनेर चाहिँ भनेर भन्दाखेरि उनीहरू साथै थियो त्यतिखेर। जब चाहिँ जितेर आउँदाखेरि यो एक्लै छ भनेर देखियो नि, उनीहरू साइड लागिसकेछ सबै, जो जहाँ थियो त्यहीँबाट साइड लागिसक्यो।
भनेपछि त्यहाँ गगन थापाको तपाईँको आकलन भनेपछि अघिको कुरामा जोडेँ है, तपाईँले नै भन्नुभयो।
त्यहाँ गगन थापा आएको। अर्को पनि म भन्छु, अर्को पनि हट सिट छ त्यहाँ एउटा चाहिँ धनुषा 3 झुल्ली महासेठ, मतलब पैसावाली, ओलीको नजदिकको मान्छे हैन। त्यसपछि बिमलेन निधि र मधेस प्रदेशको रासपाको प्रमुखै चाहिँ त्यहाँ चुनाव लडेछ। त्यहाँ पनि चाहिँ समस्या छ, मनिष झालाई समस्या छ। त्यहाँ मनिष झाले चाहिँ मतलब रासपामै काम गरिरहेका एउटा दिवाकर झा भन्ने पत्रकार, दिवाकर शाह भन्ने पत्रकारले के गरेर उहाँले चाहिँ पैसाको बार्गेनिङ गरेर चाहिँ अर्को फेरि भिडियो आइसक्यो, उहाँले चाहिँ टोटल चाहिँ सिटहरू पैसामा बेचिएको रहेछ भनेर चाहिँ भन्न थालेछ हैन। अरू त्यसपछि चाहिँ के बिमलेन निधि चाहिँ एकपल्ट चुनाव हार्यो त्यहाँ, योभन्दा पहिला हारेको थियो। अहिले चाहिँ के भन्छ उपरति सिम्प्याथी देखिरहेछ। त्यो अब दुईटा लिडर है, अमरेश लिडर पार, मनिष लिडर आइरहेको छैन। अब बब्लु गुप्ता चाहिँ मन्त्री भएरै गएको नि, बब्लु गुप्ता पनि चाहिँ त्यहाँ जितिरहेको छैन, बुझ्नुभयो? भनेपछि तिनटै लिडरै पार भइरहेछ नि त, अरू चाहिँ आएर अरू पार्टीबाट आएका मान्छे, ठाउँ नपाएका आएका मान्छेहरूले चुनाव जित्छ त। अर्को मधेसको मनोविज्ञान काठमाडौँको मनोविज्ञानले प्रतिनिधित्व गर्दैन। यसको एउटा इक्जाम्पल दिन्छु। 10 वर्षको जनयुद्ध गरेर आएका माओवादी बीआईसीसीमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग वृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्न बित्तिकै हिमाल र पहाडमा शान्ति छायो। त्यो सिग्नेचर भएकै सेकेन्ड मितिदेखि नै, त्यही मिति त्यही सेकेन्ड त्यही उसमा हिमाल र पहाडमा शान्ति छायो। मधेसमा बम बारुद पड्कि नै रह्यो, चलि नै रह्यो, मान्छे मरि नै रह्यो। मधेसको लागि छुट्टै चाहिँ मधेस आन्दोलन भयो। त्यसपछि मधेसीहरूसँग, मधेसी मोर्चासँग उपेन्द्र यादव, राजेन्द्र महतो, मोहन ठाकुरसँग गिरिजाप्रसाद कोइरालाले सबै नेतालाई राखेर उहाँहरूसँग हस्ताक्षर गरेपछि बल्ल त्यहाँ शान्ति भएको थियो। सही हो।
अवश्य
त्यसैले काठमाडौँको मनोविज्ञानले यहाँ सेट गरेको चाहिँ न्यारेटिभले त्यहाँ काम गर्दैन क्या। यहाँको मनोविज्ञानलेबाट त्यहाँ मधेस चल्दैन। मधेसको आफ्नै छुट्टै किसिमको मनोविज्ञान छ।
उहाँ पनि झापाकै हुनुहुन्छ, झापाबाट अलिकति पश्चिम हेर्नु होला नि त उहाँले पनि।
होइन, झापा भएपछि अब केपी ओली चाहिँ मधेस, मलाई थाहा छ, केपी ओली चाहिँ मधेसीहरूको आन्दोलनमा आँप झरियो भनेर के के भनेको थियो नि।
म पनि झापाकै
त्यसपछि मधेस आन्दोलनलाई चाहिँ उसले चाहिँ मतलब यो पानीको फोहडा कि के भन्यो। तर मधेसवादीले हेर्नुहोस् कस्तो हुन्छ, मधेसवादीले केपी ओलीलाई मधेस प्रवेशमा निषेध गरेको थियो नि, एक चुनाव हार्नुभयो, दोस्रो चुनावमा अहिलेको 79को चुनावमा केपी ओली सबैभन्दा ठुलो दल भएर आएको छ मधेसमा, थाहा छ नि संसदमा, बुझ्नुभयो। त्यसैले चाहिँ मतलब मधेसको मनोविज्ञान चाहिँ यहाँको मनोविज्ञानभन्दा फरक छ क्या।
भनेपछि अबको प्रधानमन्त्री गगन थापा, अघि यहाँले बालेन शाहलाई त हराइसक्नुभयो,
अब जित्ने मध्ये त अब चाहिँ त्यो त अब संसदको बहुमतले कसलाई बनाउने, मैले त चाहिँ बालेन शाह प्रचण्ड मध्ये एउटा प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ चुनाव लगत्तै, या प्रचण्ड,
बालेन शाह त हार्दै हुनुहुन्छ भनिसक्नु।
सरी गगन थापा या प्रचण्ड मध्ये कोही एकजना प्रधानमन्त्री।
प्रचण्ड कसरी कहाँबाट आउनुभयो उहाँ?
अब बालेन शाह चुनाव हारिसकेपछि राजसभाभित्र चाहिँ ठुलो चाहिँ मतलब बवन्डर मच्न थाल्छ। बस्न थालिसकेपछि अब त्यसमा चाहिँ कसले कसलाई सहयोग, मधेसीवादीहरूलाई पनि मिलाउनु पर्यो, एक्लै त बहुमत आउँदैन हैन, मधेसवादीलाई पनि मिलाउनु पर्यो, त्यसले कसले मिलाउन सक्छ, यो त राजसभाले मिलाउन सक्दैन, सक्दैन भने कसले मिलाउन सक्छ, त प्रचण्डले एउटा पात्र देखिन्छ, त्यो चतुर पात्र त्यहाँ चाहिँ त्यो देखिन्छ, उसले मिलाउन सक्छ।
यो 79को चुनाव हो र
यो चाहिँ 82कै चुनाव हो, 79कै चाहिँ होइन,
79को चुनाव हो र प्रचण्डले 32 सिट ल्याउँछन् भन्ने छ र ग्यारेन्टी अहिले।
प्रचण्डको चाहिँ त साइज चाहिँ धेरै घट्दैन अहिले पनि। कम्युनिस्टहरू र मधेसवादीहरूको साइज घट्ने नै हो, तर धेरै नै घटिहाल्छ भन्ने छैन क्या, धेरै नै घटिहाल्छ। त्यो 79कै निरन्तरताको चुनाव हो सरोजजी, यो धेरै चेन्ज चुनाव होइन। तपाईँ हामीले
जेनजी आन्दोलनको मनोविज्ञानले केही काम गर्दैन यहाँ
गर्दैन। जेनजी आन्दोलन भनेपछि दलको विरोधमा भएको थियो, एमालेको विरोधमा पनि, माओवादीको विरोधमा पनि, रासपाको विरोधमा पनि दल भन्ने नाम सुनेको थिएन, तर फेरि दलगतै गएर गएछ, दलतन्त्रमै गयो क्या। दलतन्त्रमा जाँदाखेरि सङ्गठन कसको बलियो छ, सङ्गठनले चाहिँ चुनावको बुथ निर्धारण गर्छ र बुथमा चाहिँ त्यसको सहमत मजबुती हुन्छ, उसैले चुनाव जित्ने हो क्या। हुइमले चुनाव
भनेपछि प्रचण्ड पनि जितेर आउनुहुन्छ तपाईँको नजरमा?
प्रचण्ड पनि जितेर आउनु, प्रचण्ड पनि जित्यो। धेरै म भन्दैछु त तपाईँको त्यो त्यहीँको निरन्तरता, पुरानाहरूकै निरन्तरताको चुनाव
सुशीलजीको के छ भनाइ?
यसमा मेरो दुईवटा कुरा उहाँकै सापरी लिएर मैले एउटा कुरा गरेँ। उहाँले सुरुमा एउटा कुरा के व्यक्त गर्नुभयो भने गणेशजीले चरित्र पनि सुधार गर्नुपर्छ भ्रष्टाचारमा भन्ने कुरा गर्नुभयो। अनि उहाँले अहिले अमरेश कुमारलाई भन्दै गर्दाखेरि हिजोका त्यहाँ ठेकादारहरूले छोड्यो भनेको चरित्र सुधार भएको रहेछ नि त। पहिलो कुरा मेरो है, चरित्र सुधार भएको मान्नु पर्यो नि त उहाँ।
उहाँ होइन, त्यो त उहाँको चरित्र सुधार भएर छोड्या हो कि
होइन होइन होइन, मैले
होइन।
उहाँ
त्यो यहाँ सुन्नु होइन,
होइन एकछिन
पावरमा नभएर छोड्या हो भन्ने त फरक होला नि व्याख्या त।
यसमा सुशीलजी मैले भन्दैछु, उहाँलाई चाहिँ हिजो जुन पात्रहरूको चाहिँ आडमा चाहिँ सदनमा पुग्नुभयो, त्यो पात्रहरू गलत पात्रहरू के हुन्छ भने तपाईँको शक्ति छ भने तपाईँसँग हुन्छ, छैन भने रहँदैन।
हो हो हुन्छ हो,
भनेपछि उनीहरूले नै मूल्याङ्कन गरिसके, he is a powerless person. अब त्यो व्यक्तिहरूकै अब चाहिँ नयाँ व्यक्तिहरू उहाँले जोड्नु भएछ, कुन जोड्नु भएछ र घन्टीवाला मतलब रासपाका मान्छेहरू, ती रासपाका मान्छेहरूको चाहिँ त्यहाँ बालेन गएर या कि रवि लामिछाने गएर भाषण गरेर त्यहाँको मनोविज्ञान, मधेसको मनोविज्ञानले काम गर्दैन, त्यहाँ मनोविज्ञान चेन्ज हुँदैन। त्यसको इक्जाम्पल मैले चाहिँ वृहत शान्ति सम्झौतामा मैले दिइसकेँ क्या। यहाँको मान्छे गएर त्यहाँ बोलेर त्यहाँको मान्छेले चेन्ज भइहाल्छ, त्यो कल्पनै नगर्नुहोस्।
म त्यसमा आएँ, अलिकति मैले प्रवेश गरेँ।
अब
त्यसो हुँदाखेरि त्यहाँ मैले भन्न खोजेको चाहिँ उहाँलाई गलतले छोडे पनि सहीले छोडे पनि मेरो हातमा किरा मैले टिपेर फ्याँके पनि वा किरा आफै झरे पनि किरो झरे त हात सफा हो नि त। भ्रष्टाचारको जड भएका व्यक्तिहरूले साथ दिँदै गर्दा उहाँले यो चुनाव जित्नु भएको थियो वा ठेकादारहरू त हामीले त्यो जित्नु भएको थियो, त्यसले छोड्यो भने त उहाँकै आकलनबाट उहाँमा अहिले शुद्धिकरण भयो भने त मान्नु पऱ्यो नि त हामीले, चाहे उहाँले छोड्नुहोस् चाहे उहाँलाई छोड्नु, त्यो शुद्धिकरण त भएको मान्नु पऱ्यो नि त, पहिलो कुरा। दोस्रो कुरा उहाँले एउटा कुरा के प्रस्तुत गर्नुभयो भने म पनि मधेससँग धेरै भिजेको र मैले मधेसभित्रै बसेर म मधेसी भाषा सबै लगायत पूर्ण रूपमा जानकार, बोल्न गर्न पुरै प्रष्टै म सक्ने, बङ्गाली भाषासम्म जम्मै मलाई बङ्गाली सबै क्लियर छ मसँग। त्यसो मैले अर्को कुरा के जोड्न खोजेँ भने दुईवटा कुरा हेर्नुहोस्, यदि अहिले बालेन शाहलाई प्रधानमन्त्रीको पात्र रासपाले घोषणा नगरेको भए उहाँको आकलनलाई म पूर्ण समर्थन गर्थेँ। यादवको भोट यादवलाई जान्छ वा तल्लो जातलाई जाँदैन भन्ने आकलन सँगसँगै मैले एउटा कुरा आकलन हामीले म पनि मधेसको भित्र बसेर एउटा आकलन के गर्नुपर्छ भने मधेसका बेटा प्रधानमन्त्री हुनेलाई समर्थन गर्ने कि अब मधेसका बेटा प्रधानमन्त्री हुन रोक्नका लागि चाहिँ यादवले भोट अर्कालाई गरेर हाल्छ त, त्यो पनि हामीले विचार गरौँ न। यहाँ मधेसको बेटा प्रधानमन्त्री देशको लागि पहिलोपल्ट हुन आश बाटो खुल्दैछ भने मधेसको बेटालाई प्रधानमन्त्री हुनका लागि चाहिँ मधेसी जनताले भोट रोक्छन् होला नि।
तर उहाँले मधेसी लिगेसी उहाँले बोक्नुहुन्छ कि बोक्नुहुन्न भन्ने पनि विवाद त सुरु
जातीयवादी कुरा मैले गर्न खोजेको होइन, उहाँको सपोर्ट लिएर बोलेको है।
अब
हो हो, आउँदैछु
भइसक्यो नि फेरि।
यहाँ सुन्नुहोस्, अब सुशील अझै सुन्नुहोस्, मधेसको बेटा प्रधानमन्त्री हुनको लागि झापा 5 को चाहिँ सबैभन्दा ठुलो चाहिँ मतलब भूमिका हुन्छ।
म।
झापा 5 मा यदि पश्चिमा शक्तिसँग कनेक्ट भएका मान्छे त्यहाँ चुनाव जित्यो भने शेख हसिनाले भने जस्तै चिकन नेकमा मलाई यसरी बोल्न मलाई चाहिँ ठाउँ मागेको थियो आर्मी बेस क्याम्प बनाउनको लागि, त्यो मैले नदिँदाखेरि मलाई भागेर चाहिँ मेरो विरुद्धमा यस्तो ठुलो षड्यन्त्र भयो, मेरो सत्ता चाहिँ च्युत भयो र मैले भागेर उसलाई भागेर अहिले भारतमा निर्वासित जीवन बिताइराख्नु परेछ। यदि कथम कदाचित चाहिँ चिकन नेकमा झापा लगायतका पाँचथर चाहिँ तेह्रथुमदेखि यो क्षेत्रलाई एउटा छुट्टै ठाउँ बनाउने भारतलाई र चाइनालाई यो कुराको चाहिँ आभास छ भने त्यो ठाउँमा पश्चिमा कनेक्सन भएका व्यक्ति कसरी प्रधानमन्त्री बन्न दिन्छ र जित्न दिन्छ?
को हो त्यो पश्चिमा कनेक्सन भएको भने?
अब अहिलेसम्म देखिरहेका चाहिँ मतलब अरू दलहरूले जुन भनिरहेका छन् रासापा चाहिँ पश्चिमा कनेक्सन भएका बारबरा फाउन्डेसनदेखि लिएर पश्चिमा कनेक्सन छ भनेर त्यहाँदेखि दुइटै देश चाहिँ भारत पनि चाइना पनि त्यसबाट मतलब चाहिँ झस्किसक्या होला।
पुराना दल चाहिँ दुधले नुहाएका थिए।
अच्छा पकौँ पुराना
हिजो पनि त विदेशीहरूको आवत जावत प्रमुख घटनाक्रमहरूमा आउने जाने, यताबाट पनि जाने उताबाट पनि आउने देखेकै हो नि हामीले।
यिनीहरू मैले भन्दैछु पश्चिमा चाहिँ कनेक्सनमा पश्चिम पुरानाहरू छैन भनेर मैले भन्न नभने होइन कि उनीहरूको पनि छ, उनीहरूले नगरेको उनीहरूको कुराकानी नेपाली जनताको इच्छा चाहना अनुसार भन्दा विदेशीले के भन्थ्यो त्यो अनुसार चाहिँ बोलीमा हमा ह मिलाएकै कारणले गर्दा यो चाहिँ 23 गतेको मोमेन्ट भएको हो, 23-24 को मोमेन्ट भएको हो। यो हाम्रो बालबच्चाहरूलाई यो संस्कारै छैन गएर चाहिँ सिंहदरबार जलाउने, हाम्रो बालबच्चाहरूमा यो चाहिँ यो संस्कारै छैन सर्वोच्च जलाउने। यो चाहिँ हाम्रो रगत र उसले चाहिँ पसिनाले जन्मेका बालबच्चाहरूले यो गरेकै छैन। यो बाहिर चाहिँ स्क्रिप्ट लेखेर दिएपछि त्यो स्क्रिप्ट अनुसार भएका कामहरू प्रष्ट रूपमा देखिन्छ। त्यसैले मधेसको छोरा या कि बेटाले प्रधानमन्त्री हुनको लागि त्यो कुरालाई कसरी चाहिँ त्यहाँ चिर्न सकिन्छ झापा 5मा, त्यो चिर्न नसकिसकेपछि गाह्रो त हुन्छ। अरे यो कुरा चाहिँ भारतको बोर्डरसँग मधेसीहरूको कनेक्सन चाहिँ रोटीबेटीको भएको कारणले गर्दा यो कुरामा सजिलै चाहिँ एक्सेप्ट गरिहाल्छ। मैले चाहिँ मान्दिनँ।
सुशील जोड्दै हुनुहुन्थ्यो
अब जोडिदिनुहोस् त।
अलिकति मैले जोडेँ यहाँ। अहिले विदेशी भूमिका, विदेशी हस्तक्षेपको जुन कुरा आयो नि, नयाँ दलमा विदेशीको भूमिका भन्ने कुरा, त्यसलाई अलिकति हामीले अलिकति जनताको मत तान्नका लागि गरेका प्रश्न कसरी प्रश्न हुन्छ भन्नुहुन्छ भने राजदूत भनेको सहसचिव लेभलको व्यक्ति हुन्छ। हेर्नुहोस्, सहसचिव लेभलको भारतको राजदूतलाई हाम्रा देशका प्रधानमन्त्रीले राति 12 बजी गएर भेटवार्ता गर्ने र उहाँसँग कानेखुसी गर्ने, सत्ता परिवर्तनभन्दा अगाडि चलखेल गर्ने प्रक्रिया त हिजोका दलहरूसँग थियो नि त। त्यस कारणले हामीले के बुझ्नु भएन, जनतालाई के भ्रम सर्दिनु भएन भने यो दल चाहिँ विदेशी हस्तक्षेपकारी दल हो, यो दल चाहिँ स्वतन्त्र दल हो भन्नु भएन। हिजोका दलले गरेका प्रक्रिया, हिजो हिन्दू राष्ट्र देखिरहेको छ, त्यस कारण त्यो भ्रम नसरौँ हामी, किनभने यहाँ कोही पनि स्वदेशी र कोही पनि विदेशी भन्ने यहाँ चोखो पानीले धोएको कोही पनि छैन।
त्यो जनताले देखिरहेकै होला नि ती कुराहरू।
त्यस कारणले हामीले अहिले के गरिदिनु पर्यो भने जनतालाई सही सूचित गराउनु पर्यो। मतदानको अधिकार जनतामा सुनिश्चित छ, देश अहिले डुब्न लागेको छ, देशलाई यहाँसम्म ल्याउन जिम्मेवार नयाँ दल, नयाँ आएका अनुहारहरू हुन् कि पुराना अनुहार हुन्? पुराना अनुहार सही थियो भने नयाँ अनुहारले आउनुपर्ने आवश्यक किन रह्यो, ठिक थियो भने देश यहाँसम्म किन आइपुग्यो भन्ने जनताले सही आकलन गर्नु पर्यो। मतदानको स्वतन्त्रताको अधिकार छ जनतामा, त्यस
तर पुराना जोगी र नयाँ जोगी अनि खरानी धस्ने मात्राको एउटा हामी कहाँ प्रचलन छ नि, त्यो त्यसमा चाहिँ अलिक फरक पर्ला कि सुशीलजी?
हो यस्तो हुन्छ नि त। हो, पटक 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 सत्तामा बसेर देशलाई दोहन गर्ने र अब आएको एकपल्ट हेरौँ भन्ने पनि फरक पर्ला नि त। कार्य जिम्मेवारी नै नपाएको व्यक्तिलाई जिम्मेवारी दिएर हेर्ने कुरा र जिम्मेवारी लिएर देशलाई यहाँसम्म ल्याइपुर्याउने व्यक्तिलाई पनि फेरि दिउँ भन्ने दुईवटा फरक पर्ला नि। त्यस कारणले एउटा कुरा म यहाँ अब अन्तिम एउटा क्षमा याचना मैले के चाहे, निर्वाचन आयोगले हामीलाई चाहिँ अब कुन क्षेत्रमा को उठ्छ भन्ने कुरा नगरौँ भन्दाखेरि मैले त्यही भएर अघि सबै ठाउँमा यो भनेर भनिनँ, तर देशका दुईवटा छेउ चाहिँ अलिक महत्त्वपूर्ण भएकोले मान्छे तोक्नु पऱ्यो, त्यसलाई निर्वाचन संहितालाई असर पुर्याउन हामीले खोजेको होइन। त्यसकै लागि हामीले यहाँबाट सबैले अब यसलाई उ गऱ्यौँ, अन्यथा देश जनताले अब देश बनाउनु छ, यहाँ पार्टीभन्दा माथि देश छ, देशलाई कसरी बनाउन सकिन्छ त्यो सुसूचित गरेर फेरि भदौ 23 र 24 गते यो देशले भोग्नु नपरोस् भन्ने उद्देश्यले आफ्नो मत जनताले जाहेर गरून् भन्ने अन्तिममा मेरो सबैमा हार्दिक निवेदन।
अवश्य। अघि जस्तो ऱ्याङ्किङको कुरामा यहाँले 25 देखि 30 लाख भन्नुभएको थियो नयाँ दलहरूको होइन, तर क्लियर एउटा पिक्चर आएको छैन। 1 2 3 त्यो अलिकति ऱ्याङ्किङ गरिदिनुहोस् त के हुन्छ।
हो,
कि त यताबाट आइसकेकोले तपाईँलाई पनि सोधेँ मैले,
जस्तै मध्य प्रदेशमा चाहिँ
होइन सिङ्गो देशको कुरा भयो अहिले।
मध्य प्रदेशमा रासपालाई सबै दलभन्दा बढी भोट चाहिँ समानुपातिकमा आउँछ,
ए समानुपातिकमा चाहिँ पहिलो दल हुन्छ
सबैभन्दा बढी भोट आउँछ रासपालाई मध्य प्रदेशमा।
मध्य प्रदेशमा, देशभर
प्रत्यक्षमा चाहिँ लड्डु आयो भने आश्चर्य नमान्नु, लड्डु नै आउने हो है। देशमा चाहिँ
पहिलो पार्टी कुन हुन्छ उसो भए
सबैभन्दा बढी चाहिँ समानुपातिक भोट रासपालाई आउँछ
देशभरमै?
देशमा, हैन। तर प्रत्यक्षमा अब झापामै चाहिँ 4 नम्बर 5 नम्बर निर्वाचन क्षेत्र गयो भने अब 4 नम्बरमा चाहिँ अब त्यो त्यहाँ पनि चाहिँ समस्या क्रिएट हुन्छ। त्यसपछि रह्यो तपाईँको जित्ने निर्वाचन क्षेत्र भनेको 2 नम्बर हो, उपसभामुखवाला, सभामुख उपसभामुखवाला, त्यहाँ पनि धेरै टफ कम्पिटिसन छ। यदि 5 नम्बर उहाँले चाहिँ मतलब जित्न सक्नु भएन भने अरू निर्वाचन क्षेत्रमा पनि गाह्रो हुन्छ। मोरङमा त मोरङको 1 नम्बरमा काम चर्चै छैन, 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ अब करिब करिब चाहिँ निर्विरोधै भनिदिए हुन्छ एमाले।
मैले ऱ्याङ्किङको कुरा गरेँ, यहाँलाई ऱ्याङ्किङको कुरा गरिदिनुहोस्।
मैले जोडाइ नै दिन्छु तपाईँलाई, जोडा यसो
पहिलो दल कुन भन्छ उसो भए? ल,
टोटल क्यालकुलेसन गर्दाखेरि चाहिँ 75 देखि 80-85 मा काङ्ग्रेस जान्छ, दुइटै मिलाएर फेरि चाहिँ समानुपातिकमा चाहिँ पहिलो दल हुँदैन है काङ्ग्रेस।
कङ्ग्रेस पहिलो पार्टी होइन, टोटलकै कुरा गरेको, टोटलकै 85 सिटसम्म कङ्ग्रेसको आउने भयो।
टोटलमा 75 देखि 85 सिट चाहिँ काङ्ग्रेसको चाहिँ जान्छ।
दोस्रो दल,
दोस्रो राजसपा हुन्छ, समानुपातिकमा सबैभन्दा ठुलो, प्रत्यक्ष मिलाएर दोस्रो चाहिँ दल चाहिँ रासपा हुन्छ।
दोस्रो रासोपा, एमाले कहाँ
तेस्रो
चौथोमा।
त्यही, त्यसपछि त त्यो पहिलाकै जस्तो जोड्दी हुन्छ, माओवादी भनौँ कि नेकपा भनौँ अहिले, त्यसपछि चाहिँ राप्रपा आउँछ, त्यसपछि मधेसवादी आउला।
यसपालि मधेसवादी दलहरू खुम्चिन्छन् अझै।
थ्रेसहोल्ड कसैको कटेन भने आश्चर्य नमान्नुहोस्,
थ्रेस होल्ड
कसैको भन्छु।
जसपा पनि
अरे बाबा, मतलब जसपा अर्को के छ, जनमतको र
जनमत, अहिले जसपा र लोसपा त एकीकरण भएको छ त।
म भन्दैछु, मलाई यो त्यो कुराहरू तपाईँले नभन्दा यो त्यो कुरा त मलाई सबै थाहा छ नि।
होइन, अब
मधेसवादीको र चाहिँ जनजातिको कसैको थ्रेसहोल्ड कटेन भने आश्चर्य नमान्नु होला।
ए भनेपछि अब क्षेत्रीयता निल खाँदैछ यसपालि भनेको
कुलमान घिसिङको पनि कटेन भने, हर्क सम्पाङको पनि कटेन भने, उपेन्द्र यादवको कटेन भने, सिके रथको कटेन भने, रेशम चौधरी र राजेन महतोको कटेन भने आश्चर्य नमाने हुन्छ यसपालिको चुनाव।
यस्तै देख्नुहुन्छ तपाईँ?
लगभग त्यस्तै देख्छु। त्यसको कुरा म उहाँको कुरामा प्रत्यक्षको कुरामा चाहिँ अलिकति विमति र समानुपातिकमा मेरो पनि उहाँकोसँग रायसँग चाहियो र त्यो थ्रेसोल्ड कुरामा
होइन, पहिलो दोस्रो त यहाँको पनि पहिलो दोस्रो नतोके पनि कम्पिटिसन दुईटा मध्ये एउटा नै भन्नुभयो।
हो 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 एउटा हो। अरू उहाँ भनेको थ्रेसोल्ड मैले त्यही देखेको छु, त्यसमा हो आकलन त्यही नै हो।
अर्को कुरा, रासपाको तपाईँको ठुला नेताहरू कोही जित्दैन चुनाव, चितवन 3 पनि जित्दैन
रवि लामिछाने,
होइन, त्यो के भन्छ
सविता
यसो सविता,
चितवन 3मा सोभिताको पनि समस्या छ। अर्को एउटा डाक्टर भनाउँदाहरू 3टा डाक्टरलाई त मैले नेपालमा चाहिँ डाक्टरै मानेको छैन, एउटा बाबुराम, एउटा सिके राउत र एउटा स्वर्णिम बाग्ले। यी स्वर्णिम बाग्ले पनि चुनाव जित्दै हार्यो भने आश्चर्य नमान्नु होला।
रवि लामिछाने
अब त्यो मलाई लाग्छ थोरै मतले चाहिँ जित्न सक्छ, तर चाहिँ त्यो बहिनीको चाहिँ साह्रै राम्रो छ। के एउटा बहिनी उठाएछ त साह्रै साह्रै राम्रो छ, सुन्दैछु है त्यहाँको मैले चाहिँ त्यति उ गरेको छैन त्यो।
कङ्ग्रेसको
अनि त्यसपछि तपाईँको विराजको अवस्था त्यस्तै छ, ठुला नेताहरू नै चुनाव हारिरहेछ, मनिषको अवस्था त्यस्तै छ, ठुला नेताहरू नै चुनाव हारिरहेछ। र यसको सङ्केत पनि म भनिदिन्छु है, पावर पनि सिफ्ट भइसक्यो।
भनेपछि सबै ठुला नेता।
बाबुरामहरू हिजो जसरी बोकेको थियो नि, बाबुरामदेखि लिएर थुप्रो पावरहरू, छिमेकी पावरहरू उहाँहरूबाट पावर कटअप भइसकेको छ।
ए हामी कहाँ हुनु चाहिँ यस्तो पनि हुन्छ है।
त्यो लक्षण त देखिन्छ नि त, तपाईँ हामीमा पो केही बोल्दाखेरि देखिन्छ, तर उनीहरूको मुभ त त्यतिकै हुँदैन।
अब अन्त्यमा है छोटोमा विश्लेषण गरिदिनु होला दुवैजनाले, यो चुनाव निकास दिने चुनाव हो,
होइन, केही निकास दिँदैन, कोमा पलिष्ट पनि निकास दिँदैन। यो निरन्तरता हो, त्यही विकृति विसङ्गति यथास्थितिको निरन्तरता हो क्या, कुनै नयाँपन छैन। नयाँपन भनेपछि न विचारमा नयाँ छ, न दर्शनमा नयाँ छ, न सिद्धान्तमा नयाँ छ, न नेतृत्वमा नयाँ छ, केही छैन। खालि चाहिँ यो ठाउँमा यो कुर्सीमा यो हटेर अर्को आउने हो, यति मात्रै हो।
निकास हुन्छ सुशीलजी?
देश नेपाली काङ्ग्रेस र रासपा देश र जनताप्रति जिम्मेवार छन् भने निकास हुन्छ, अन्यथा यथास्थितिमै रहन्छ। किनभने पहिलो दोस्रो पार्टी हुने उनीहरू नै हुन्। उनीहरूले देशप्रति माया भएर, जनताप्रति माया भएर देशको अस्तित्व र स्वाभिमानलाई जोगाउनका लागि चुनाव लड्दैछन् र राजनीति गरेका हुन् भने देशले निकास पाउँछ, अन्यथा निजी स्वार्थका लागि चुनाव लडेका हुन् भने देशले निकास पाउँदैन, यथास्थितिमै रहन्छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यो एबी न्युज टेलिभिजन पुरै परिवारलाई पनि बहुत बहुत धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सुशील शर्मा सापकोटा, विश्लेषक गणेश कुमार मण्डल। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा देशको जनमत यो विशेष संवाद श्रृङ्खलाको यो नवीनतम श्रृङ्खला हामीले आज यो प्रसारण गर्यौं र यससँगै यो क्रम यति नै। यद्यपि यो क्रम जारी नै छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
देशको जनमत,